नमस्कार, नेपाल खबरको तत्कालैमा यहाँलाई स्वागत छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 को लागि संसदमा जेठ 15 गते 21 खर्ब 24 अर्बको बजेट प्रस्तुत गरिसक्नु भएको छ। त्यसैको विषयमा हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर मिनेन्द्र रिजाल। यहाँहरू धेरैलाई लाग्ला उहाँ राजनीतिज्ञ मात्रै हुनुहुन्छ, तर वास्तवमा उहाँ चाहिँ अर्थविद हो। यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यहाँलाई सरसरी सुन्दा कस्तो लाग्यो बजेट?
मैले अब स्वाभाविक नै मानेको छु बजेटलाई, यस अर्थमा कि 182 सिट जित्या पार्टी 275मा 5 वर्षलाई चलाउँछु भनेर आएको पार्टी र त्यस पछाडि टिम पनि हेर्नुहुन्छ भने अर्थमन्त्री, त्यस पछाडि राष्ट्रिय के अरे नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि योजना आयोग, झन्डै हेर्दाखेरि त टिम त प्रब्लली तपाईँले पाउन सक्ने राम्रो टिम नै पाउनु भएको छ।
हजुर
पोलिटिकल साइड हेर्ने हो भने तपाईँसँग म्यान्डेट छ, टेक्निकल साइड हेर्नुहुन्छ भने टिम राम्रै टिम छ।
हजुर,
यो
त्यो कुरा चाहिँ बजेटमा रिफ्लेक्ट भयो जस्तो लाग्यो लागेन यहाँलाई?
अनि त्यसैले मैले के भन्दाखेरि बजेट अलिकति एम्बिसियस आउँछ भन्ने लाग्यो, स्वाभाविक हो।
हजुर
अब फेरि पार्लियामेन्ट त मैले अब अघिल्लो पार्लियामेन्ट पनि देखिनँ, टेलिभिजन मोबाइलमै हेरे हो, योपालिको पार्लियामेन्ट पनि टेलिभिजन मोबाइलमै हेर्दैछु।
हजुर
अब यो पार्लियामेन्ट एकदमै भिन्न छ, खालि उमेर समूह बदल्या मात्रै होइन कि व्यवहार पनि बदल्या छ, चालचलन बदल्या छ, ढर्रा बदल्या छ।
हजुर,
अब त्यो ढर्रामा भएको मानिसहरूलाई सँगै लिएर हिँड्नुपर्ने, त्यो ढर्राको 182 जना मान्छे एउटा पार्लियामेन्ट, जुन पार्लियामेन्टमा उहाँको पार्टीको उमेरको मिडियन माने औसत 44-45 वर्ष छ।
औसत उमेर, हजुर,
44-45 वर्षको जमातलाई क्याबिनेटको सबभन्दा पाको 51 वर्षको अर्थमन्त्रीले लिएर हिँड्नुपर्नेछ र त्यस्तै उमेरका अरू नेतृत्वमा पनि हुनुहुन्छ।
अरू, हजुर
भन्दा अलि बढी इम्प्रेस गर्नुपर्ने, नम्बरमै इम्प्रेस गर्नुपर्ने, कुराकानीमै इम्प्रेस गर्नुपर्ने बाध्यता थियो, त्यो आछ भन्ने लाग्छ।
हजुर
अब सकारात्मक कुरा गरौँ, किन भन्दाखेरि बजेटको डिफिकल्टिजको बारेमा निकै नै कुरा गरौँला होइन।
हजुर, हजुर
सकारात्मक कुरा गर्ने भने पहिलो मलाई योपालि साँच्चै रिएसरिङ के लाग्यो भने सुवर्ण शमशेरलाई सबभन्दा सुरुमा स्मरण गरेर बजेट प्रस्तुत भएको छ।
हजुर हजुर
सुवर्ण शमशेर यस अर्थमा कि म काङ्ग्रेस पर काङ्ग्रेसको नेतालाई भन्यो भनेर मात्रै म भनिरहेको छैन कि नेपालमा श्री तीन महाराज कहाँ दाखिला हुने, त्योभन्दा अगाडि श्री पाँच महाराज कहाँ दाखिला हुने र उहाँहरूको सम्पत्तिका रूपमा आम नागरिकले बुझ्ने, त्यो सम्पत्ति होइन, जनताको तिरो हो। जनताको तिरोलाई कसरी खर्च गर्ने चाहिँ जनताका प्रतिनिधिले निर्णय गर्ने हो भन्ने अर्थमा सुवर्ण शमशेरले बजेट प्रस्तुत गर्नुभयो।
हजुर
This was a departure दुइटै बेलाको। एउटा सुवर्ण शमशेरले 7 सालको क्रान्तिपछि प्रस्तुत गर्नुभएको पनि एउटा नागरिक बाट के अरे अर्थमन्त्री हुनुहुन्थ्यो, नागरिकको सरकार बनाएको थियो। राणा श्री तीन महाराज नै पछिल्लो प्रधानमन्त्री त हुनुहुन्थ्यो मोहन शमशेर, तथापि बीपी कोइराला पनि त्यो क्रान्तिको नेताका रूपमा गृहमन्त्री हुनुहुन्थ्यो, सुवर्णजी हुनुहुन्थ्यो।
हजुर हजुर
त्यस्तै निर्वाचन गराउने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको मन्त्रीपरिषदको अध्यक्ष, उप प्रधानमन्त्री र अर्थमन्त्री भएर पहिलोपल्ट 2/3 समर्थन प्राप्त, मतको प्रतिशत हेर्नुहुन्छ भने त अहिले अलि अझ बढी छ पहिलेभन्दा,
हजुर
5-6% नै बढी छ योपालिको मत प्रतिशत उहाँहरूको।
हजुर
तर समानुपातिक अलिकति घट्या छ सिट, नभए 2/3 त हो नि, समानुपातिक र प्रत्यक्ष गर्दा 2/3 छेउछाउ उहाँ 2/3 नागेको थियो। त्यहाँ उभिएर कि संसदले अनुमोदन गर्ने हो, प्रतिनिधि सभाले अनुमोदन गर्ने हो, जनताको तिरो हो, यसरी उठाउँछौँ, योभन्दा अर्को तरिकाले उठाउँदैनौँ, यसरी खर्च गर्छौँ भन्ने जुन जग सुवर्णजीले बसाल्नुभयो, त्यो जग चाहिँ संविधानले लामो कुरा गरेर प्रस्तावना पढ्नुभयो भने एक थरी मान्छेले समाजवाद उन्मुख समाजवाद उन्मुख मात्रै धेरै कुरा गर्नुहुन्छ कि, तर समाजवाद उन्मुखभन्दा अगाडि 8-9वटा विशेषता लेखा छौँ हामीले संविधानमा, लगायत त्यतिले नपुग्ला भनेर अझ पनि हुन्छन् भनेर लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख भनेको छ।
हजुर हजुर हजुर
त्यो लोकतान्त्रिक मूल्य र मान्यताको जग जहाँ बस्यो त्यो जगलाई सम्झेर बजेट प्रस्तुत भएको हुनाले यो सरकार लोकतान्त्रिक जगमा उभिएको सरकार हो, लोकतान्त्रिक निरन्तरतामा चल्ने हो।
हजुर
र किन मैले यो कुरा पनि उठाएको भन्दाखेरि त्यस विषयमा केही केही प्रश्नहरू त उठाएको छ नि त राजनीतिक रूपमा, ती प्रश्नहरूलाई पनि काहीँ न काहीँ सम्बोधन गर्ने तरिकाले
साङ्केतिक रूपमा उहाँले त्यो कन्टिन्युएसनलाई।
र त्यसलाई मैले फेरि अर्थमन्त्रीकोलाई त त्यस अर्थमा क्रेडिट दिनु पर्यो, तर सरकारकै हो नि त बजेट त, सरकारको बजेट भएको हुनाले प्रधानमन्त्री लगायत सम्पूर्ण क्याबिनेटलाई लोकतन्त्रको निरन्तरतामा छौँ है हामी भन्ने कुरालाई उहाँहरूले यो बजेटबाट रिएस्योर गर्नुभएको छ।
हजुर हजुर
बजेट पारित भएको दिनमा त्यो पनि त पारित भएको हुनेछ नि त।
हजुर हजुर
अन्त बजेट पारित हुँदाखेरि त दस्तावेज पारित हुने होइन, विधेयक पारित हुने हो, त्यो अर्को पार्ट हो।
हजुर
तर यसले के अरे रेफरेन्सको डकुमेन्ट त भयो नि यो बजेट जुनमा पढ्नु भएको छ। दोस्रो कुरा जुन चाहिँ महत्त्वपूर्ण थियो कि अब नेपालको अहिले सङ्ख्या साङ्ख्यिकीमा म धेरै ध्यान दिन्न, योपालि पनि सधैँको जस्तै उहाँका दुःख छँदैछन्, त्यही दुःख पन्चाउन सङ्ख्या ठुलो लेख्नु भएको छ, अक्षर अलि ठुलो छ, बढाएर लेख्नु भएको छ, प्रतिशत
हजुर। एक किसिमले हेर्ने हो भने त ठुलो बजेट ल्याउनु गलतै पनि होइन नि, अलिकति राजनीतिक दल राजनीति त अलिक महत्त्वाकाङ्क्षी पनि हुनु पर्यो।
गलत महत्त्वाकांक्षा त हुनुपर्छ, तर यसरी हतारेर लेख्नु चाहिँ तपाईँले हेर्नु नयाँ नयाँ खाले कुरामा चाहिँ अनुमान लेखिने कुरामा चाहिँ सुन्ना यतिका धेरै देखिनुहुन्छ कि तपाईँले त्यो बजेटको सुन्नाबाटै एउटा सामान्य मान्छेले पनि के बुझ्छ भन्दाखेरि यी सुन्नाहरू भएको हुनाले साह्रै धेरै सोचेर ल्याइया होइन, सङ्ख्या के अरे अङ्कगणित मिलाउनका लागि राखिया सङ्ख्या हो के नम्बर हो भन्ने देखिन्छ।
हजुर हजुर छिटो छिटो हजुर हो कि भन्ने। हजुर
त्यो देखिने गरी आएको बजेटमा अलिकति ठुलो अक्षर हुनुपर्ने, अलिकति धेरै महत्त्वाकांक्षी देखिनुपर्ने स्वभाव थियो। तर एउटा गर्नै पर्ने काम चाहिँ बजेटले के गरिरहेछ भन्दाखेरि बजेटले एउटा डिरेक्सन, यो वर्षै त्यो डिरेक्सन नजाला, यो जान पनि सक्छ मलाई लाग्दैन, तर उहाँले 4-5 वर्षको बाटोमा चाहिँ के के हाम्रा प्राथमिकता हुन्छन् हुन सक्छन् भनेर पूर्वाधारको क्षेत्रको, राजस्वको क्षेत्रको र बजेटको प्राथमिकतामा पनि एउटा बहस पनि निकै आयो नि त। बजेट कसका लागि हो त भन्दा बजेट मध्यम वर्गका लागि हो कि के तल्लो वर्गका लागि हो, संविधानले लिएको जिम्मेवारी मध्यम वर्गका लागि हो कि तल्लो वर्गका लागि हो भने यो बहसलाई पनि त प्रवेश गरायो नि बजेटले।
हजुर हजुर
त्यसर्थ त्यसलाई पनि सकारात्मक हुन्छ। म अर्को पक्षमा होला, मलाई के अरे म लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको पक्षधरता भए हुनाले बजेटले जहाँ पृष्ठपोषण गरिरहेको छ त्यो अलिकति मिसप्लेस छ, बेठिक ठाउँमा भएको छ, ठिक ठाउँमा चाहिँ के अरे चरम गरिबीमा परेको मान्छेहरूलाई चाहिँ उठाउने कुरामा बढी ध्यान हुनुपर्थ्यो भन्ने कुरा मैले भन्नु, तर बहस त गर्न पाइयो नि।
बहस चाहिँ गर्न पाइयो।
त्यस कारण दोस्रो कुरा त्यो सकारात्मक लेख्छु। तेस्रो के भन्दाखेरि बजेटको आकार चाहिँ घट्या छ। आकार भनेको बजेट यति लामो हुन थालेको थियो, बढा बढे मैले एउटा के भन्नुपर्छ भने कम्युनिस्ट अर्थमन्त्री र कम्युनिस्ट प्रधानमन्त्रीको सिलसिला कायम रह्यो नि त।
हजुर
या त कम्युनिस्ट प्रधानमन्त्री र अर्थमन्त्री दुइटै हुने, या कम्युनिस्ट प्रधानमन्त्री भए कम्युनिस्ट के अरे अर्को अर्थमन्त्री हुने, या गैर कम्युनिस्ट प्रधानमन्त्री भयो भने कम्युनिस्ट अर्थमन्त्री हुने सिलसिला।
दुइटै नै। पछिल्लो 20 वर्षमा वामपन्थी कुनै न कुनै हिसाबमा सरकारमा रहिरहे।
बजेट 500 झन्डै 500 बुँदाको बजेट दस्तावेज आउन थाल्यो।
हजुर
500 बुँदाको दस्तावेजबाट अहिले घटेर 80-85मा आएको छ क्यारे, अलिअलि पुरानाभन्दा बुँदा अलिकति चौडा छन् है, तर बजेटको किताब हेर्नु निकै पातलो छ है।
हजुर हजुर
निकै पातलो किताबमा उहाँले 4-5 वर्षको ब्रडर आउटलाइन, मैले यसलाई देख्दाखेरि चाहिँ मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क चाहिँ मध्यमकालीन खर्च संरचनाको काहीँ न काहीँ प्रारूप बजेटले दिन्छ, त्यसलाई अर्को पोजिटिभ साइड भनेको छु मैले।
हजुर हजुर
बजेट पुरा हुन्छ कि हुँदैन, यति नै गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्दाखेरि त पहिले पहिले बजेटमा जे झन्झट थियो त्यो झन्झट अहिले पनि छ।
अहिले पनि छ,
उहाँले झन्झट बदल्नलाई अर्थमन्त्रीले भन्दा झन्झट बदल्न चाहिँ पुरै सरकारले बदल्नुपर्छ। हाम्रो आजको असफलता कहाँनिर हो भन्दा यो वाक्य भनेर म रोकिन्छु अनि फेरि तपाईँसँग कुरा गर्छु, तपाईँको प्रश्न सुन्छु। हामीले गएको लोकतान्त्रिक अभ्यासबाट जसले जे भन्ला यो 36 वर्षको हाम्रो अभ्यासबाट भन्न त उल्टो किसिमले पनि त्यसलाई प्रस्तुत गर्ने चलन छ, तर यो लोकतान्त्रिक अभ्यासले नेपालमा अधिकार कहाँ छ भन्ने कुरा त स्थापित गरेको छ नि त। अधिकार जनतामा छ, जनताले त्यो अधिकार संसदबाट के अरे प्रयोग गर्छ र संसद भनेको तिनै तहमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, केन्द्रमा छ।
केन्द्रमा छ।
स्थानीय तहको पनि संसद भनेको चाहिँ के भन्दाखेरि त्यो गाउँ पालिकाको त्यो ब्रडर स्वरूप छ नि, वडा वडा सदस्यहरूसम्म जोडिने, जहाँबाट बजेट पारित गर्नु छ, त्यसलाई हेर्नुभयो भने संसदप्रतिको उत्तरदायी हुन्छ।
पालिका, हजुर हजुर
त्यसै अथोरिटी चाहिँ कहाँ छ भन्ने कुरा, अधिकार कहाँ छ भन्ने कुरा, कसले प्रयोग गर्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ।
हजुर
त्यो स्थापित त भयो, तर हाम्रो काम गर्न सक्ने क्षमता, हाम्रो भने व्यक्तिको मात्रै भनेन मैले, व्यक्तिको भन्दा चाहिँ व्यक्तिलाई गाली गरेर उम्किने खालको कुरा अहिलेको चलेको चलन जस्तो मात्रै हुन्छ। हामीले सबै राजनीतिक पार्टीहरूले, बनेका सरकारहरूले, तीन तहको सरकारले, तीनटा तहको संहिता निर्माण गरिसकेपछिको हाम्रो संरचनाले क्षमताको वृद्धि गर्न सकेन। त्यसैले आजको दिनको पहिलो प्राथमिकता चाहिँ यो सरकारलाई अङ्क एकछिन छोड्नु, क्षमता वृद्धि गर्न सक्नुहुन्न, अथोरिटी छ, डिफाइन्ड छ, तर क्यापेसिटी भएन। त्यो क्यापेसिटी बिल्ड गर्नलाई। अनि तेस्रो कुरा डिसिप्लिन।
हजुर
डिसिप्लिन भने चाहिँ राजनीतिक पार्टीबाट आउँछ, राजनीतिक पार्टीका प्रतिनिधिबाट आउँछ, नेतृत्वमा बस्ने व्यक्तिबाट आउँछ।
हजुर
नेता व्यक्ति होला, नेता पार्टी होला, नेता एउटा के अरे कोएलिसन होला, कुनै होला, त्यसलाई जोडेर हिजो डिसिप्लिनको पार्ट कमजोर भएर के अरे रेन्ट सिकिङ भयो, भ्रष्टाचार भयो, शासन ठिकसँग चलेन, सुशासन भएन भने एकातिर शासन ठिक गर्ने अनुशासनको कुरा, एकातर्फ क्षमता अभिवृद्धि गर्ने क्यापेसिटीको कुरालाई चाहिँ अथोरिटी छ भन्ने कुरा चाहिँ बजेटले देखिन्छ।
हजुर।
त्यसैले बजेटले अङ्कको कुरा भन्दा त्यो बाटोमा चाहिँ कुरा फटाफट गर्न थाल्यो भने चाहिँ यो वर्ष बजेट नहोला, कार्यान्वयन हुन नसक्ला महत्त्वाकांक्षी बजेट, तर अर्को वर्ष त बलियो आधार सृजना गर्न सक्छ सरकारले। त्यो संरचना सृजना गर्ने काम चाहिँ अर्थमन्त्रीले गर्ने भन्दा पनि संरचनागत सुधारको हो, समन्वयको हो भन्ने मलाई लाग्छ।
यहाँले एकदम ठिक टाइममा ठिक उसमा शब्दमा ल्याएर जोड्नु, संरचनागत सुधार भनेर। हाम्रो के भन्छौँ हामी जेनरली भन्दाखेरि के सुनिन्छ अथवा अर्थविदहरूले के भन्छन् भने बजेटको हाम्रो संरचना नै ठिक छैन, त्यसलाई नै सुधार्नुपर्छ। त्यसो भनेर भनिरहँदा यत्रो जेनजी मुभमेन्ट पछि आएको, यत्रो म्यान्डेट पाएको, पुरै पोलिटिकल डिपार्चर भएर आएको सरकारले र त्यो सरकारको अर्थमन्त्रीले जो पहिला पनि विभिन्न अर्को पार्टीमा हुँदा पनि विभिन्न ठाउँमा बसेर अनुभव भइसकेको अनुभवी व्यक्तिले यो बजेट डकुमेन्टलाई त्यो डिपार्चरको एउटा डकुमेन्ट बनाउन पनि सक्नुहुन्थ्यो नि त। यो त पुरै पुरानै ढर्रामा आयो।
त्यति साह्रै पुरानै ढर्रा पनि नहुनु कि एउटा प्रश्न फरक के छ भने लामो छैन एक।
हजुर
दोस्रो कुरा मूलत सैद्धान्तिक कुराहरू गरेर यसरी जान्छु भनेर सानसानो बाँड्ने काम यहाँ गर्छु भनेको छैन।
हजुर
ती बाँड्ने क्रममा देखिएला, रातो किताबमा हेरेपछि थाहा होला होइन, मन्त्रालयहरूको के अरे खर्चको योजना हेर्दाखेरि थाहा होला।
हजुर
अहिले बजेटमा आएको कुराहरू चाहिँ मोटो रूपमा मैले अघि नै भने नि मध्यमकालीन खर्च संरचनाको प्रारूप देखाउँछ एकातर्फ होइन, अर्कोतर्फ के भन्दाखेरि 4-5 वर्ष सरकारले गर्ने कामहरू चाहिँ यस्ता छन् है भन्ने कुरा देखाउँछ र मूल प्राथमिकता चाहिँ पूर्वाधार निर्माणका लागि हो भन्नुभएको छ।
हजुर
अहिले पूर्वाधार जति भन्नुभएको छ गर्न सक्नु नहोला, तर पूर्वाधार निर्माण गर्ने बाटोमा अर्को जसै राजस्वको महत्त्वाकांक्षी लक्ष्य राख्नु योपालि पुरा हुँदैन होला, हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर हामीले अर्थतन्त्रको रेजिलेन्सीबाट हामीले पहिले के थेग्यौँ भन्दाखेरि भूकम्प थेग्यौँ।
थेग्यौँ। हजुर नाकाबन्दी भयो तत्कालै,
भूकम्प थेगेपछि त्योभन्दा अगाडि हेर्नुहोस् भन्दाखेरि माओवादी सशस्त्र विद्रोह थेगेर, भूकम्प थेगेर, त्यसो कोभिड थेगेर, कोभिड थेगेपछि इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजारमा यसरी बढेको, यो सबैलाई थेगेर पनि अर्थतन्त्र टिकी त रहेछ नि त होइन, काहीँ न काहीँ रेजिलेन्ट हुन त के अरे विप्रेषणको आम्दानीबाट प्राप्त के अरे आय र विप्रेषणको आम्दानीबाट प्राप्त आयलाई प्रयोग गरेर गरिएको आयातमा सरकारले उठाउने भन्सारबाट पनि त्यो ठुलो ठुलो मद्दत त भएको छ।
रेभेन्यू भन्छ, रेभेन्यू
तर सँगसँगै काहीँ न काहीँ त यो अर्थतन्त्रको एउटा जग चाहिँ अलिकति सजिलै नहल्लिने, यत्तिका तिन चारवटा के भन्दाखेरि झट्का आउँदाखेरि नहल्लिएको अर्थतन्त्र छ नि, त्यो अर्थतन्त्रले चाहिँ अब राजस्व पनि उठाउन सक्छ, त्यो अर्थतन्त्रले उत्पादनको संरचना विकास गर्न सक्छ, त्यो अर्थतन्त्रले माथिदेखि तलसम्म संरचना निर्माण गर्यो, त्यो संरचनालाई समन्वय गरेर तागत के अरे क्षमता अभिवृद्धि पनि गर्न सक्छ।
झट्काहरू आउँदा पनि। हजुर
त्यो क्षमता अभिवृद्धि गर्यो भने खर्च बढाउने कुरा पूर्वाधारमा र राजस्व चाहिँ महत्त्वका आजको त भन्दा निकै बढी उठाउन सक्ने ठाउँमा पुग्न सक्छौँ भन्ने प्रारूप यो बजेटले दिन्छ। सकारात्मक हो। यहीपल्ट गर्न सक्दैन मेरो आशंका हो।
हजुर
यहीपल्ट गर्ने कुराहरू चाहिँ राम्रोसँग उहाँले देखाउनु भएको छ जस्तो मलाई लाग्दैन। त्यो बाटो देखाएको भए चाहिँ बजेट ठिक बाटोमा हिँड्थ्यो भन्ने मलाई लाग्छ।
भन्नुको अर्थ चाहिँ जुन बजेटको संरचना हामीले विगत हामीले अब जेनरली भन्दा हिजो प्रधानमन्त्रीले पनि 35 वर्षको कुरा 35 मिनटमा नखोज्नुहोस् भन्नुभयो, अहिले त्यो भाष्य बनाइएको छ कि 35 वर्षमा सब बर्बाद भयो। तर तपाईँको कुरा सुन्दा त के बुझियो भने विगत 35 वर्षदेखि जुन बजेट संरचना हामी चलाइरहेका थियौँ त्यसले नै अर्थतन्त्र धानेको रहेछ। त्यही भएर मैले अघि फेरि भने, फेरि त्यसलाई फेरि जोडेँ, अब डिपार्चर गर्ने बेला भएर यो बजेट त्यो संरचनाबाट डिपार्चर भएर जानुपर्ने थियो होला नि त भन्ने जोडेको मैले।
जस्तो अब एकछिन मैले त्यो चाहिँ भन्नु पऱ्यो, प्रधानमन्त्रीसँग मेरो त्यो कुरा चाहिँ आपत्ति छ।
हजुर
35 वर्ष भनेर प्रधानमन्त्रीले चाहिँ किन 35 वर्ष भन्नुहुन्छ?
हजुर
किन प्रधानमन्त्रीले 104 वर्षको राणाकाल भन्नुहुन्न? किन प्रधानमन्त्रीले 30 वर्षको पञ्चायतकाल भन्नुहुन्न?
हजुर
किन प्रधानमन्त्रीले हाम्रो के अरे फ्युडल राज्य संरचना पुरानो कुरा गर्नुहुन्न? गएको 36 वर्ष जहाँ प्रजातन्त्रलाई यसरी भन्दाखेरि बलियो साथ जग बसाएको छ त्यसलाई गाली गर्ने प्रधानमन्त्री एकपल्ट ध्यानपूर्वक हेर्नुपर्छ।
हजुर हजुर हजुर
आज हिजोको मेयर मात्रै होइन उहाँ, एउटा 35-36 वर्षको उमेरको ठिटा मात्रै होइन उहाँ, यो देशको प्रधानमन्त्री, हामी सबैको पहिलो प्रतिनिधि हो।
हजुर हजुर प्रधानमन्त्री हजुर
हाम्रो पहिलो प्रतिनिधिले बोल्ने कुरा चाहिँ ध्यानपूर्वक भन्नुपर्छ। कसलाई तपाईँले दुध काट्दै हुनुहुन्छ?
हजुर
35-36 वर्षलाई दुध काट्नुहुन्छ भने तपाईँको के समस्या हो त्यो 35-36 वर्षसँग?
हजुर
नेपालमा प्रजातन्त्रको पुनर्स्थापना हो 36 वर्ष अगाडि।
हजुर
नेपालमा लामो समय सङ्घर्ष गरेर मान्छेको के अरे ठुलो यो बलिदान गरेर यहाँसम्म आयो, त्यसप्रति समस्या हो।
जुन स्वतन्त्रता, जुन आर्थिक स्वतन्त्रता अहिले कुरा गर्यो त्यसको 35 वर्षकै then त हो नि।
अनि समस्या चाहिँ जुन बाटो जति फास्ट हिँड्नु पर्थ्यो पऱ्यो गएन कि भन्ने कुरा गर्नुहुन्छ भने त्यसमा पनि बहस के गर्न सकिन्छ।
हजुर छिटो भएन।
आजको दिनमा प्रधानमन्त्रीजी तपाईँले आफै हेर्नुभयो हुन्छ, तपाईँसँग भएको टिमलाई राखेर हेर्नुभयो हुन्छ, अथवा अहिलेका अर्थमन्त्रीले अलि वर्ष अगाडिसम्म त के 48 सालदेखि 74 सालसम्म के उपलब्धि भयो त भन्ने कुरा त काङ्ग्रेसको टिममा बसेर ती उपलब्धिहरू लेख्ने टिममै हुनुहुन्थ्यो नि त।
हजुर
त्यसै उहाँसँगै सोधे पनि हुन्छ।
हजुर हजुर
आज 46 सालभन्दा नेपालको के भन्दाखेरि राजस्व 100 गुणा, 100 गुणा, 100% होइन, 100 गुणाभन्दा बढीले बढाएको छ।
गुणा। हजुर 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 हजुर
एक अर्थतन्त्रको आकार 50 गुणाभन्दा बढी बढाएको छ।
हजुर
त्यस्तै के भन्दाखेरि हाम्रो के अरे प्रति व्यक्ति आम्दानी पनि उसै गरी 30 गुणा जतिले बढाएको छ भन्दा अब महँगी पनि 10 गुणा बढाएको छ भन्ने भने अर्थतन्त्रको आकार साँच्चै अर्थमा हिजो 1 रुपियाँको अर्थतन्त्र नै आज 10 रुपियाँको अर्थतन्त्र, के अरे 1 रुपियाँको राजस्व थियो भने आज 10 रुपियाँ राजस्व उठ्छ।
हजुर हजुर
हिजो 1 रुपियाँको अर्थतन्त्र थियो भने आज 5 रुपियाँको अर्थतन्त्र छ। हिजो 1 रुपियाँ मान्छे कमाइ हुन्थ्यो भने आज 3 रुपियाँ कमाइ हुने अवस्थामा पुगेको छ। भने यो कुरा त साह्रै ठुलो उपलब्धि हो। अर्को कुरा 46 सालमा प्रजातन्त्र पुनर्स्थापना दिनमा हुँदाखेरि नेपालको कुल खर्च ऋण चाहिँ कुल ग्राहस्थ उत्पादनको झन्डै 70% थियो।
हजुर
झन्डै हाम्रो एक वर्षमा देशमा उत्पादन हुने वस्तु सेवा सबै
ऋण लिएर हामी गर्थ्यौँ सबै,
चिजको मूल्यलाई एकातिर राख्नु भने त्यसको 70% जति हामी ऋणमा थियौँ, 68-69% थियो।
ऋण थियो। हजुर
भूकम्पको ठिक्क अगाडिसम्म हेर्नु भने त्यो घट्ता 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 25% भन्दा मुनिमा पुगेको थियो।
2015 2072 सालमा भूकम्प आउँदा
आउनभन्दा ठ्याक्कै अगाडिसम्म 25भन्दा तल पुगेको थियो।
25% पुगेको थियो। फेरि आज फेरि बढ्दै बढ्दै गएर हामी त 46 47 पुग्यौँ।
एकातर्फ हेर्नुहोस् है त, एकातर्फ अर्थतन्त्रको आकार त्यसरी बढ्यो, एकातर्फ राजस्व बढ्यो, एकातर्फ ऋण त्यसरी घट्यो।
हजुर हजुर घट्यो, हामी एकदम
त्यो ठुलो आकारको ऋणमा पनि ऋणको औसत भार पनि घट्यो,
घट्यो, अर्थतन्त्र आकार पनि बढ्यो भने हामी स्वावलम्बी हुँदै थियौँ।
बढ्यो। भने त्यति राम्रो छ। त्यस पछाडिको दिनमा पनि पहिले हामीले भुइँचालो भूकम्प आएपछि पुनर्निर्माणको लागि बाहिरबाट पनि पैसा उठायौँ, ऋण पनि लियौँ, बढ्यो ऋणको प्रोपोर्सन। त्यो क्रममा अहिले ऋणको प्रोपोर्सन 43-44%, 45 भन्यो भने म धेरै त्यसमा आत्तिएन, तर 45% ऋण उठाएर खर्च चाहिँ कहाँ हुन्छ भन्ने कुरा, एडिसनल ऋण जुन तपाईँले उठाउनुहुन्छ, जस्तो योपालि 657 अर्बको
हजुर हजुर 410 डोमेस्टिक यता 200 चान्चुन गर्दा। हजुर हजुर
657को जुन छ, 657 खर्च चाहिँ के का लागि गर्ने हो? 657 खर्च गर्दाखेरि तिर्नुपर्ने के अरे ब्याजभन्दा त्यसको लगानीको भन्दा रिटर्न बढी हुन्छ हुन्न, त्यो चाहिँ के भन्दा मिन्स टेस्टिङ गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
त्यसको रिटर्न। हजुर
तर ऋणको भार नै त्यति ठुलो छैन, त्यो चाहिँ मूलत यही 36 वर्षको उपलब्धि हो।
तपाईँले ठ्याक्कै ऋणमा ल्याएर जोड्नुभयो।
अब अर्को एउटा दुईवटा कुरा भन्न म सक्छु।
हजुर
अनि त्यस पछाडि झन्डै आज युनिभर्सल साक्षरता छ, सबैजसो मान्छे के भन्दाखेरि लेखपढ गर्न जान्ने,
हजुर हजुर
हिसाब जोड घटाउ गर्न जान्ने, गुणाभाग गर्न जान्ने ठाउँमा पुगेको छ। फङ्सनल लिट्रेसी र ल्याङ्ग्वेजको लिट्रेसीमा छ। झन्डै सबैजना मान्छे के अरे बिजुली प्रयोग गर्न सक्ने ठाउँमा छ, सबै मान्छे खानेपानी पाउन सक्ने ठाउँमा छ, सबै मान्छे झन्डै झन्डै सबै मान्छे अब 5-7 वर्षमा के अरे सेनिटेसनको प्रबन्ध प्राप्त गर्ने ठाउँमा पुगेको छ।
99.1% भनेको छ। हजुर हजुर,
यी उपलब्धिलाई अनि ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस्, जिनी कोएफिसिएन्ट हेर्नुहोस्, भन्दाखेरि यी सबै कुरालाई हेर्नुहुन्छ भने अथवा एक्सट्रिम पभर्टीलाई हेर्नुहोस् होइन, सबै कुरालाई हेर्नुहोस्, कहीँ पनि तपाईँले गुमान गर्न सक्ने खालको उपलब्धि छ।
एसडिआईमा पनि हामी। हजुर हजुर
अरू मुलुकसँग दाँजेर हेर्ने, अरू मुलुक पनि अगाडि पुग्यो भने दुनियाँका हामी राम्रा 25वटा मुलुकहरूमध्ये परौँला 36 वर्षको ट्रेजेक्टरी हेर्दाखेरि।
हजुर,
त्यस्तो उपलब्धिलाई के अरे don't undermine it.
तर हजुर
Resilient democracy छ, तर अर्थतन्त्र एउटा बलियो आधारमा छ। त्यसको जगमा हामीले संरचना सिर्जना गरेको संरचनाको जगमा चाहिँ अर्थतन्त्र जुरुक्कै उठ्न सक्ने अवस्थामा छ।
हजुर, हो ठ्याक्कै त्यही मैले पनि त्यही जोड्न खोजेको हो।
अर्थमन्त्रीले त्यो बाटो इङ्गित गर्नुभयो।
अब यस्तो स्थितिमा हामी छौँ, तर अर्थमन्त्री अथवा अहिलेको जुन सरकारमा छ दल, उसले चाहिँ 35 वर्ष खत्तम भन्दै भन्दै भाष्य बनाएर बहुमत लिएर आएको अहिले। अब बहुमत ल्याएर करिब करिब 2/3 नै ल्याएर बजेट बनाउने बेलामा चाहिँ उहाँहरूले त्यो डिपार्चर, त्यो स्ट्रक्चरबाट अब हामी अझ अगाडि जान्छौँ भन्न सक्नु पर्थ्यो नि त भन्ने मेरो प्रश्न।
त्यो अहिले एउटा कुरा चाहिँ यहाँ क्वेसनेबल छ है। आम भाषामा 35-36 वर्ष भन्ने चलन त छ होइन, कोही कोही राजनीतिक पार्टीहरूले त्यसलाई बढी कुरा गर्ने गर्छन्, उनको त इस्यु छ नि त। अब उनले पनि किन कुरा गर्छन् मैले बुझाएको छैन। अब संवैधानिक राजतन्त्र बनाउनु भने संवैधानिक राजतन्त्र नभएको त 62 साल पछाडि के हो अथवा 64 65देखि चाहिँ अझ मजाले 65देखि हो, अब 63देखि नै भन्दै जाने हो भने पनि उनले के संवैधानिक राजतन्त्र भएको बेलालाई पनि खराब बनायो त ल्याउन खोजेको कुन त्योभन्दा अगाडिको हो, 46 सालभन्दा अगाडिको राजतन्त्र ल्याउन खोज्यो भने त्यो पार्टीले पनि भन्नु पर्यो।
हजुर, 64 औपचारिक रूपमा। हजुर हजुर
त त्यो पार्टीले कुरा नगरौँ त त्यो पार्टीले पनि जवाफ त दिनु पर्ला।
हजुर,
36 वर्षभन्दा अगाडि जाने हो भने त्यस्तै राजतन्त्र खोजा होइन, त्यस्तो राजतन्त्र खोजेर एकातिर भन्नुहुन्छ, त्यो एकातर्फ भन्नुहुन्छ संवैधानिक राजतन्त्र, अर्कोतर्फ भन्नुहुन्छ 36 वर्ष, उहाँले पनि जवाब दिनु पर्ला।
त्यस्तै राजतन्त्र त्यस्तै अर्थतन्त्र सँगै आउँछ नि त कुरा।
यतातिर फर्केर आउने हो भने त्यो चलन चल्तीमा चलेको भाषा भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेताहरू र यो सरकारका धेरै मानिसहरूले मूलत गएको 10-12 वर्षमा राजनीतिक कारोबारी भयो, शासन ठिकसँग भएन, चोरी बढी भयो, भ्रष्टाचार बढी भयो, आफ्नालाई जोगाउने अर्कालाई के भन्दाखेरि फसाउने खाले कामहरू बढी भयो।
हजुर हजुर हजुर,
त्यसैले कोही आफ्ना भए आफ्नाले जे गरे पनि हुने, आफ्ना नभएपछि तिनलाई के भन्दा जसरी खेदे पनि हुने खालको भयो।
जे गरे पनि हुने,
कानुन संरचना, देश, राज्य यन्त्र सरकारी स्वार्थका लागि, कमाउनका लागि, अरूलाई दुःख दिनका लागि प्रयोग भयो, त्यो कुरा मान्दैनौँ भनेर मत माग्नुभयो। त्यही अनुसार मत पाउँदाखेरि हामी काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू पहिलेका 5वटा पार्टीभन्दा 85वटा निर्वाचन क्षेत्रमा उहाँहरूले बढी मत पाउनुभयो।
बढी पाउनु भयो। हजुर,
त्यसैले मैले चाहिँ उहाँहरूलाई त्यति मात्रै अहिले गएको 10-12 वर्षको शासन सञ्चालन चाहिँ जुन बेढङ्गको हो त्यसलाई चाहिँ ढङ्गसँग गर्नुपर्छ भन्ने म्यान्डेट पाउनु भएको छ, त्यही म्यान्डेटमा रहनुहुन्छ भन्ने लाग्छ। त्यसैले मैले अघि सुरुमै पनि भने अर्थमन्त्रीजी मार्फत सरकारले संसदमा प्रस्तुत गरेको बजेटको पहिलो प्याराग्राफले सुवर्णजीलाई सम्झिँदाखेरि चाहिँ त्यो 35-36 वर्ष भन्न खोज्नु भएको चाहिँ होइन होला जस्तो मैले अर्थ बुझाएको छु र त्यही नै होस् भन्ने चाहन्छु पनि।
साङ्केतिक रूपमा त्यतातिर भन्नु। हजुर, तर नर्मल भाष्य अथवा उहाँहरूको कार्यकर्ता नेता सबैको हेर्दाखेरि त्यो देखिन्न भन्ने मात्र। हामी फेरि बजेटतिरै फर्क्यौँ। बजेटमा तपाईँले अघि छुनुभयो रेभेन्यूको कुरा, अथवा के पहिला ऋणकै कुरा गरौँ, ऋणको कुरा गर्नुभयो। ऋणको कुरा कहाँ खर्च हुन्छ म्याटर गर्छ, कति उठायो म्याटर गर्दैन, सही हो। हाम्रो अहिले 43 44, अब 50% 80% भए पनि फरक पर्दैन। यहाँले सही कुरा गर्नुभयो। त्यो कहाँ खर्च हुन्छ, त्यसले कति रिटर्न दिन्छ, एफिसियन्सी कति भन्ने कुरा सत्य हो। तर अहिले हाम्रो स्ट्रक्चर बजेटमा हेर्दाखेरि आन्तरिक ऋण पनि हामीले 410 उठाएको, त्यो पुरानो ऋण तिर्ने भनेर भन्नुभएको छ त्यहाँ उहाँले। इफेक्टिभ ठ्याक्कै सरकारको हातमा पर्ने चाहिँ 175 76 कति हुन्छ भन्नुभएको छ। बाह्य पनि त्यस्तै छ। भनेपछि त हामी ऋण तिर्नलाई ऋण उठाइरहेछौँ, एकातिर ऋण तिर्नै ऋण उठाइरहेछौँ, र अर्कोतिर हामी के भन्छौँ भने ठुल्ठुला पूर्वाधार बनाउँछौँ भन्छौँ, ठुल्ठुला काम गर्छौँ भन्छौँ। भनेपछि यो कहीँ न कहीँ त मिलेन नि त, मिसम्याच भयो नि त।
यसलाई पहिले तपाईँले भनेको कुरा एउटा अर्थमा हो, तर मैले चाहिँ यसलाई अर्को रूपमा हेरौँ भन्ने ठानिरहेको छु।
हजुर
ऋण लिने कुरा चाहिँ तपाईँले अगाडिका योजनाहरू के छन् को आधारबाट हुने हो।
हजुर
पहिले हामीले फर्स्ट रिफ्लेक्सन केमा गर्नु पर्यो जस्तो लाग्छ भने नि, तपाईँले एकपल्ट खर्च हेर्नुहोस्, हामीले चालु खर्च बढेको जुन छ नि, चालु खर्च किन बढायौँ भन्दाखेरि हामीलाई तीन तहको राजनैतिक संयन्त्र चाहियो।
हजुर,
सिंहदरबार काठमाडौँमा भयो, सिंहदरबार गाउँमा भएन, घरमा आएन, घरमा सिंहदरबार गाउँघरमा सिंहदरबार ल्याउनु पऱ्यो।
गाउँ गाउँमा सिंहदरबार हजुर।
त्यो सिंहदरबार ल्याउनका लागि पालिकाहरू चाहिए, ती पालिकाको वार्डको कार्यालय हुनु पऱ्यो, वार्डको कार्यालयमा गएर मान्छेले आफ्ना गुनासा गर्नु पाउनु, काम गर्न पाउनु पऱ्यो, त्यस्तै भनेर भन्नुभयो होइन।
हजुर हजुर,
त्यसपछि हाम्रो चुनौती शासन सञ्चालनको चाहिँ तीन तहमा सरकार त बनायौँ, गाउँ गाउँमा सिंहदरबार त पुऱ्यायौँ, गाउँघरमा सिंहदरबार पुऱ्याएपछि त केन्द्रले गर्ने, प्रदेशले गर्ने र स्थानीय तहले गर्ने कामको जुन कोअर्डिनेसन समन्वय हुनुपर्ने थियो नि त, त्यो समन्वय गर्ने कुरामा गएको हेर्नुहुन्छ भने हामीले 74 साल पछाडि संविधान 72 सालमा बनायौँ, पहिलो निर्वाचन भएर संविधान पछाडिको सरकार 74मा, 74 पछाडिको अहिलेसम्म कहिले पनि ध्यानपूर्वक गम्भीरतापूर्वक यही नै मूल कार्य हो, यही गरे हामीले जनतालाई सङ्घीयता मार्फत के अरे गाउँमा घर घरमा पुऱ्याएको, गाउँघरमा पुऱ्याएको सिंहदरबारबाट जनताको काम गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरालाई विश्वास दिलाउन सक्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान भएन।
पुर्यायौँ तर भयो, डेलिभरी दिनुपर्छ। हजुर
त्यसरी कानुन बनेनन्, के भएनन्, त्यो असाध्यै ठुलो
हजुर, 3 वर्षभित्र कानुन बनाउँछौँ भनेको थियो, केही पनि बनाएन।
3 वर्ष मात्रै होइन, मैले 74देखि नै भने भन्नुहोस्, आज 8 वर्ष नै भन्नुहोस् न होइन।
हजुर, 83 भयो, अब 84 10 वर्षभन्दा गइसक्यो।
दुईवटा पार्लियामेन्ट गइसक्यो, दुईवटा पार्लियामेन्टको अवधिमा हामी के गर्यौँ त?
हजुर,
दुईवटा पार्लियामेन्टको अवधिमा पहिले नेकपा दुईवटा वाम गठबन्धनमा चुनाव भयो, एउटा पार्टी बन्यो, नेकपा बन्यो, फेरि झगडा फसाद भयो, त्यसै हामी सरकारमा गयौँ, सरकार नेतृत्व गऱ्यौँ, कम्युनिस्टहरू बाँकी कम्युनिस्टलाई बोकेर हामी सरकारमा बस्यौँ, सरकारमा गएर फेरि गठबन्धन बनाएर चुनाव लड्यौँ, गठबन्धन बनाएर चुनाव लडेपछि फेरि यहाँ आएर झगडा गरेर अलग भयौँ, फेरि म यसलाई सक्छ, फेरि आएर जोड्यौँ, फेरि सरकार बदल्यौँ, यतिका सरकार बदल्यौँ त हाम्रो ध्यान यो बिचमा हामीले जुन इन्भेस्टमेन्ट थियो नि त, त्यसलाई इन्भेस्टमेन्टको रूपमा लिनुहोस् होइन।
मेजोरिटी गभर्मेन्ट थियो, फेरि फुट्यो। हजुर हजुर हजुर, भनेपछि यही पोलिटिक्स। हजुर,
गाउँ गाउँमा सिंहदरबार पुऱ्याएको भने त अफिस खडा गर्न मात्रै होइन नि त, डेलिभरीको लागि हो नि त।
होइन, हजुर हजुर हजुर
त्यो डेलिभरीका लागि गर्ने काम गर्न सकेनौँ एक होइन।
हजुर
अब त्यो गर्न सकेनौँ भने ठुलो प्रमाण त के छ भने एकातर्फ तपाईँले चालु खर्च बढेको देख्नुहुन्छ भने अर्कोतर्फ सिधै तुलना के गर्नुहोस् भने स्थानीय तहबाट हुने खर्चलाई झिकिदिनुहोस्, किनभने स्थानीय तहबाट हुने खर्च चाहिँ पहिले पनि हाम्रो स्थानीय सरकार थियो, बिचमा पनि हामी के भन्दाखेरि सर्वदलीय संयन्त्रबाट स्थानीय कामहरू गरेका छौँ।
हजुर हजुर, थियो, चलिरहेको थियो।
खालि के भन्दा प्रदेशबाट खर्च हुने पुँजीगत खर्च र केन्द्रबाट खर्च हुने पुँजीगत खर्च जोड्नुहोस्, दुईवटा पुँजीगत खर्च, केन्द्रबाट हुने र प्रदेशबाट हुने पुँजीगत खर्चलाई जोड्नुभयो भने अब त्यो बेला हुने अन्तिम वर्ष सङ्घीयताभन्दा अगाडिको सङ्घीय सरकारले खर्च गरेको पुँजीगत खर्च 270 अर्ब हो।
हजुर हजुर, प्रदेशको। हजुर हजुर
270 अर्ब आजको दिनमा 425-30 अर्बभन्दा बढीको भ्यालुको भइसक्यो।
हजुर,
प्रदेशमा हामीले गर्ने खर्च र केन्द्रमा गर्ने पुँजीगत खर्च त अहिलेसम्म त्यहाँ पुर्याउन सकेनौँ नि त। यत्रो ठुलो संरचना निर्माण गऱ्यौँ, यत्रो ठुलो कस्ट इन्कर गऱ्यौँ, अनि तर हामी त्यसै अनुसारको बेनिफिट जनतालाई दिन सकेनौँ, डेलिभरी भएन।
तर
त्यसैले पहिलो I think अहिलेको हामीलाई जनताले बिदा गरेको चाहिँ त्यो एउटा कारण हो। सङ्घीयताको बारेमा मान्छे तल गाउँको वार्डको सरकारबाट काम पनि ल्याएको छ, तर सङ्घीयता चाहिँदैन पनि भनेको छ। किन भनिरहेको छ भने उसले
किनभने प्रदेशको कारणले, तपाईँले एकदम ठिक भन्नु, त्यो प्रदेश चाहिँ अनवान्टेड जस्तो भयो भन्ने अहिले धेरैको सोच हो।
प्रदेशलाई हामीले यो प्रयोग गर्न सकेनौँ, किन क्रिएट गरेर त क्रिएट त हामीले गरे हो नि त।
हो हो,
त्यसलाई इफेक्टिभनेसमा लिएर जानका लागि जुन कानुनी संरचना बनाउनु थियो बनाएन हामी केन्द्रको सत्ताको झगडा गर्दै फुर्सद भएन।
बनाएन,
केन्द्रको सत्ता बदलेपछि प्रदेशको सरकार पनि बदल्यौँ, प्रदेशको सरकार र केन्द्रको सरकार के भयो त?
फेरि परिवर्तन,
केन्द्रको सरकारले अलिकति हल्लियो भने अथवा आँखा यताबाट यतातिर घुमायो भने पनि प्रदेशको सरकार जाने, प्रदेशको सरकार जाने, विघटित हुने, त्यो खालको प्रदेशको सरकार चाहिँ त्यसले साँच्चै अर्थमा सङ्घीयता होइन केन्द्रीकृत पार्टीको संरचनाबाट चलेको प्रदेशको सरकार, सङ्घको सरकार र प्रदेशको सरकार भएन कि पार्टीका केन्द्रीकृत अफिसका संरचनाबाट, पार्टीको केन्द्रीकृत संरचनाबाट सञ्चालन हुने क्या प्रदेशको सरकार भावनाले कठिनाइ भयो, त्यो कठिनाइ बदल्नुपर्छ भन्ने दोस्रो कुरा।
प्रदेश प्रदेश सरकार परिवर्तन भयो। हो, हजुर हजुर, अहिले पनि त्यही छ, चलेर। हजुर,
त्यो एउटा महत्त्वपूर्ण कुरा, खर्च बढ्यो। दोस्रो के भन्दाखेरि पुँजीगत खर्च हामीले प्रदेश र सङ्घको अहिले पनि जोडेर हेर्नुहोस् र पहिलेको के भन्दाखेरि के अरे एकात्मक के शासन व्यवस्था हुँदाखेरिको के अरे केन्द्रबाट हुने पुँजीगत खर्च हेर्नुहोस्, अहिलेसम्म त्यहाँ पुग्न सकेका छैनौँ।
अन्तिम सङ्घीय।
भन्दाखेरि हाम्रो फेलिङ त as loud and clear as that can be नि त।
हजुर हजुर, त्यो हो, मैले ठ्याक्कै त्यही भने, त्यो फेलिङ हो भनेर बुझिसकेको अहिलेको अर्थमन्त्री राजनीतिक ब्याकग्राउन्ड मात्र होइन, उहाँ चाहिँ कहलिएको नामुद अर्थविद भनेर कहलिएको अर्थमन्त्री आउँदै गर्दा उहाँले नै पनि, उहाँको दलले पनि विभिन्न परिस्थितिजन्य कारणले पनि धेरै आशा थियो, हामीलाई पनि आशा थियो। उहाँले अलिअलि पनि आशा जगाइदिने काम गर्नुभयो, अलिअलि हामीले पनि राख्यौँ। र जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनको म्यान्डेट चाहिँ उहाँले बुझ्नु भएको थियो र त्यही बुझेर उहाँ अर्थमन्त्री हुनुभयो। अब यो बजेटले त्यो म्यान्डेट, जेनजी आन्दोलनको म्यान्डेट, जुन त्यो आशा र जुन हाम्रो सङ्घीयताको यो जुन समस्याहरू छन् अथवा समस्या पनि नभनौँ कम्प्लिकेसन्सहरू छन्, त्यसलाई चाहिँ उहाँले सम्बोधन गर्न सक्नुभयो त यो बजेट मार्फत भन्ने पनि त प्रश्न हो नि त।
अब केही डिटेल्समा जाउँ है त, केही डिटेल्समा जस्तो भन्नुहोस् न, अब नम्बर त काउन्ट गर्छ नि त।
हजुर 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 हजुर
मैले पोजिटिभ कुराहरू गरेँ, प्रब्लम के भन्दाखेरि प्रब्लम चाहिँ वास्तवमा त्यो संरचना निर्माण गर्ने इन्स्टिट्युसनल रिफर्मको क्यापासिटी बिल्डिङको बेला थियो, ठुलो अङ्कले मात्रै केही हुँदैन थियो भन्ने कुरा गरेँ मैले।
रिफर्म, हजुर हजुर
अब अङ्क चाहिँ कसरी ठुलो छ, इन्फ्लेटेड छ भनेर हेर्ने भने अहिले के संशोधित राजस्वको अनुमान 1300 अर्बको गर्नुभएको छ।
हजुर हजुर हजुर
अब मैले अलि दिन अगाडि 1260 भन्दा हुँदैन होला जस्तो लाग्छ भनेको थिएँ, 6-7 दिन अगाडि कुरा गर्दाखेरि।
हजुर,
अहिले पनि मलाई के छ भन्दाखेरि अर्को वर्ष त्यो अहिलेको संशोधित चाहिँ साँच्चै
त्यही 1260 70 मिल्यो भने
संशोधितलाई अन्तिम रूप दिँदाखेरि भन्दाखेरि त साँच्चै आउने भने त असार मसान्तमा हो नि त, 1260 नै हुन्छ जस्तो लाग्छ मलाई।
बाँकी छ, एक महिना अझै बाँकी छ, मसान्तसम्म आउनै बाँकी छ। हजुर,
मैले यसमा जिद्दी गर्नुपर्ने केही काम छ, 1260 होला 1300 होला, ल 1300 नै भयो अरे।
1300 होला। हजुर,
1300 भने आजको दिनमा 1580 पुऱ्याउँछु भन्नुभएको छ। 1300बाट 1580 पुऱ्याउने भनेको 21.5%को वृद्धि हो।
वृद्धि हो। हजुर,
21.5%को वृद्धि गर्न सकिन्छ जब गएको वर्ष 9%भन्दा कमले राजस्वको वृद्धि दर छ। 1200को छेउछाउ पुगेकोलाई 1300 पुऱ्याउँछु भन्दाखेरि त्यही 1300 नै पुग्यो भने पनि 9%भन्दा तलको वृद्धि दर छ।
9%को मात्रै वृद्धि। हजुर
त्यो वृद्धि दरले गर्दाखेरि त राजस्व पुग्दैन भन्ने। अब अर्को काउन्टर आर्गुमेन्ट के गर्न सकिन्छ, 7%ले अर्थतन्त्र बढ्यो, 6%को इन्फ्लेसन भयो भने 13%ले के अरे नोमिनल रेटमा अर्थतन्त्र ठुलो भयो भने के अरे
हजुर, भयो। 66बाट 72 73 अर्बको खर्बको।
भयो भने 21.5 नपुग्ला भन्ने पनि होइन, तर त्यो खाले अर्थतन्त्र पुग्दैन, 7% गर्न सक्नुहुन्न। 7% एक वर्ष पछाडि, 2 वर्ष पछाडि 7, 7.5, 8 पनि पुऱ्याउँदै जाने।
हजुर,
तर अहिले चाहिँ एउटा सम्याएर सम्याउनु पर्ने बेला थियो भन्ने मैले अहिले बहस गर्न खोजेको एउटा थियो।
ग्राउन्ड मात्रै बनाउने। हजुर, अच्छा, हजुर
दोस्रो अब के अरे सङ्ख्या राखेको मात्रै जस्तो खाले देखिन्छ भन्दाखेरि के हुन्छ भने तपाईँले कर राजस्व र गैर कर राजस्व हेर्नुहोस्। कर राजस्व आज उहाँहरूले रफली 20%, 20भन्दा अलिकति कम 19.7ले बढ्छ भन्नुभएको छ।
हजुर
अब इन्फ्लेटेड हो। अब गैर कर राजस्व हेर्नुहोस्, किन जहाँ चाहिँ अलिकति बढी केही नभनिकन भाग्न पाइन्छ नि त होइन, शुल्क छ के छ कसो छ भनेर भाग्दाखेरि त्यहाँ धेरै कुराकानी हुन्न, त्यसको डिटेल्सलाई पनि धेरै मान्छेले हेर्दैन।
हजुर हजुर,
त्यहाँ 45%ले अभिवृद्धि हुन्छ भन्नुभएको छ।
त्यहाँनिर हो ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै नेपाल टेलिकमको नाफा घटिरहेछ, अब उहाँले गैर कर यतातिर बढाउनु भयो।
गैर
यस्ता धेरै ठाउँहरू छन् जहाँ उहाँले एकदम ठिक कुराहरू उठाएको छ।
फेरि गैर करकोमा पनि हेर्नु भने कस्तो छ भन्दाखेरि के अरे 1 खर्ब 77 अर्ब 0 0 0 0 लेखा छ।
हजुर हजुर,
द्याट कुनै पनि एउटा के भन्दाखेरि के अरे अर्थशास्त्र बुझ्या मान्छे, बजेट बुझ्या मान्छे, साङ्ख्यिकी बुझ्या मान्छेले के भन्न सक्छ, यो खालि जोडेर राख्नका लागि राखिया सङ्ख्या अङ्क मात्रै।
हिसाब मिलाउनलाई
यताको 1300 झन्डैको के अरे संशोधित अनुमान र एक्ला यतातिरको 1 खर्ब 77 अर्ब हामीले के अरे गैर करबाट असुल गर्छौँ भन्ने कुरा दुइटै चिज भन्दाखेरि असम्भव भन्दा पनि यो के अरे धेरै गम्भीरतापूर्वक सोचेर राखेन क्या, अङ्क मिलाउने हिसाब मिलाउनुको लागि राखेका देखिन्छ एउटा कुरा।
असम्भव, हिसाब मिलाउनलाई अङ्क मिलाउन राखेको। हजुर हजुर
दोस्रो, अब यसले कहाँ इम्प्याक्ट गर्छ त हेरौँ नि त हामीले।
हजुर,
यसले इम्प्याक्ट गर्ने कुरा यस अर्थमा भन्ने हो भने मलाई के लाग्छ भन्दाखेरि रेभेन्यू त्यसैले 1460देखि 1475को हाराहारी रह्यो होइन।
1460 नै भयो भने पनि
एकदमै मैले 1580लाई धेरै पनि घटाएको छैन भयो भने सङ्घ सरकारको 1290 1300 जतिको 1290 1300 जतिको सङ्घको के अरे रेभेन्यू हुन्छ,
हजुर खर्च हुने। सङ्घको 14 राख्नु भएको छ उहाँले, त्यही 1290 13 मानौँ, 1 खर्ब कम।
1300 जति होला।
हजुर हजुर,
1300 जति भयो भने अब तपाईँले के हेर्नुहोस् भन्दाखेरि हामीले गर्ने खर्चमा सबै चिज गर्दा रिसोर्सेस हेर्नु भने 1214 जति मलाई लाग्छ कि रेकरेन्ट एक्सपेन्डिचर हुन्छ होला आउने वर्षमा। अहिलेको वर्षको अघिल्लो वर्षको र अहिलेको वर्षको अहिलेसम्म भएको हेर्नु हो भने रेकरेन्ट एक्सपेन्डिचर, रेकरेन्टमा धेरै गर्न सक्नुहुन्न, किनभने तपाईँको माथि कर्मचारीको तलब बढाउनु भएको छ, त्यसको ठुलो पोर्सन छ त्यो सँगै जाने भयो।
त्यो त गइहाल्छ।
अर्को कुरा के भन्दाखेरि तपाईँले वित्तीय हस्तान्तरण गर्नुहुन्छ, त्यो वित्तीय हस्तान्तरण खासै ठुलो अङ्क देखाउनु भएको छ, पोहोर अघिल्लो पल्टकै अङ्कमा के देखाउनु भयो उनीहरूले खासै 1 खर्ब 75 अर्ब जति देखाउनु भएको छ।
हजुर,
त्यसैले त्यो धेरै त्यहाँ तपाईँले बचाउने ठाउँ छैन।
छैन।
अर्को तपाईँले के भन्दाखेरि फाइनेन्सिङमा हेर्नुहुन्छ भने पनि हाम्रो ऋणको भार यही हो, त्यसले गर्दाखेरि ऋणमा पर्ने कुरामा तपाईँले के अरे ऊ तिर्नु पर्यो, के अरे सामा तिर्नु पर्यो, सामा तिर्नुहुन्छ, ब्याज त त्यहाँ नजोडिएला, सामा तपाईँले तिर्नुपर्छ।
सामा ब्याज तिर्दाखेरि त्यो सेड्युल हुन्छ, त्यो अनुसार तिर्नै पर्यो, त्यहाँ जोगाउने ठाउँै हुँदैन। हजुर
सामा तिरेपछि डोमेस्टिक बरोइङको र फरेन उसको तिर्ने गर्ने थियो, तपाईँसँग खासै लेभरेज छैन। कहाँनिर तपाईँ देख्नुहुन्छ भने उहाँले राखेकोमा चाहिँ अब लगानी गर्छु भन्नुभएको छ सार्वजनिक संस्थानमा।
हजुर
अघिल्लो वर्ष 30 जति नभएकोमा योपालि एकैपल्ट 105 अर्ब लगानी गर्छु भन्नुभएको छ। चाहे गोर्खाली रबरको अर्को अर्को के अरे त्यो मलाई लाग्छ उहाँसँग पछि पैसा पनि हुँदैन, गर्न पनि सक्नुहुन्न।
हजुर, केही
105 अर्बको जुन के भन्दाखेरि यहाँको के भन्दाखेरि सार्वजनिक संस्थानमा गर्ने ऋण र संस्थानहरूमा गर्ने लगानी दुईवटा जोडेर 105 अर्ब भन्दा त्यो 105 अर्ब चाहिँ 40-50 भन्दा हुन्छ जस्तो मलाई लाग्दैन।
लगानी हजुर हजुर,
अब यो सबै चिजलाई तपाईँले हेर्नु हो भने के देखिन्छ भन्दाखेरि जम्मा झन्डै 4 रेजिडुअल चाहिँ तपाईँसँग 222 अर्ब जति पैसा बाँकी रहन्छ। जसले खर्च के धान्नु परेको छ भन्दाखेरि तपाईँले अनुमान गर्नुभएको खर्च गर्छु भनेको लक्ष्य बनाउनु भएको 431 पुँजीगत खर्चलाई तपाईँसँग बाँकी के रहन्छ भन्दाखेरि तपाईँले उठाउने रेभेन्यू, तपाईँले गर्ने चालु खर्च र तपाईँले गर्नुपर्ने वित्तीय व्यवस्था के अरे हस्तान्तरण सके पछाडि बाँकी रहेकोमा तपाईँसँग 222 अर्ब जति बाँकी रहन्छ।
विकास खर्च, पुँजीगत खर्च 200 चान्चुन बाँकी हुन्छ। हजुर, बाँकी हुन्छ
222 जति बाँकी रहँदाखेरि 431 कसरी खर्च गर्नुहुन्छ? अब समस्या कहाँ पऱ्यो भने क्यापिटल एक्सपेन्डिचर कहाँ रोकिन्छ त भने हुँदैन।
पुँजीगत खर्च अब हुनै देखिएन, आधी भयो।
अब त्यसैले उहाँले के भन्दाखेरि यतातिर 100 घटाउँदाखेरि 100बाट 50 मात्रै गर्नुभयो भने पनि होइन, मैले अघि नै भने त्यो लगानीको त्यहाँ रुम छ उहाँको, त्यो रुमबाट घट्यो भने पनि उहाँसँग अझ 100 अर्ब के अरे भन्दा भन्नुहोस् न 222भन्दा बढीमा भन्दाखेरि 431 हुन्छ, 100 जति चाहिँ नपुग्ने हुन्छ अझ।
हजुर, अझ कम पुग्दैन। हजुर
यो तपाईँले 50 घटाइदिनु भयो भने 100 जति उहाँलाई अझ पनि पुग्दैन क्यापिटल एक्सपेन्डिचर।
हजुर हजुर
त्यो क्यापिटल एक्सपेन्डिचरले मारमा के पर्छ त? अब हेरौँ, मारले हेर्नु, मारमा पर्ने हेर्नुहुन्छ भने पब्लिक इन्फ्रास्ट्रक्चर 312 अर्बको बनाउँछु भन्नुभएको छ।
हजुर हजुर
अब जसमा के भन्दाखेरि 162 अर्बको सडक, अघिल्लोपल्ट 99 संसदीय अनुमान।
हजुर हजुर
त्यस्तै के भन्दाखेरि बिजुलीमा यो प्रसारण लाइनको अथवा उसबाट आउने के भन्दाखेरि एमसिसीको पैसा आउँछ, प्रसारण लाइनमा आउने फरेन ग्रान्टबाट आउने त्यो पार्टलाई अर्को किसिमको ट्रिटमेन्ट हुन्छ। नभए त्यो बाहेकलाई हेऱ्यो भने 5 अर्बकोबाट तपाईँले 24 पुऱ्याउँछु भन्ने छ। त्यस्तै गर्दाखेरि बाँध इत्यादिमा पहिले जति थियो अहिले त्यति नै हुन्छ भन्नुभएको छ, ठिकै छ। के अरे अनि सिँचाइमा 12 अर्बबाट 21 अर्ब पुऱ्याउँछु भन्नुभएको छ, अर्को दोबर झन्डै।
हजुर, करिब करिब दोबर गराउनु भएको छ।
अब त्यस पछाडि पिउने पानीमा 14बाट 19 पुऱ्याउँछु भन्नुभएको छ।
हजुर
यसरी के भन्दाखेरि झन्डै हेर्दाखेरि उहाँले जुन किसिमको पब्लिक इन्फ्रास्ट्रक्चर कस्ट राख्नु भएको छ, कन्स्ट्रक्सन राख्नु भएको छ, त्यो पब्लिक इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन चाहिँ हुन सक्दैन भन्दाखेरि कहाँनिर यहाँ त मार पऱ्यो नि त।
को हजुर
तपाईँले सडक बनाउँछु भने ठाउँ बनाउन सक्नुहुन्न, एक।
हजुर,
तपाईँले बनाउँछु भनेको सिँचाइको प्रबन्ध हुन्न, दुई।
सक्नुहुन्न, 2
तपाईँले बनाउँछु भनेको के भन्दाखेरि खानेपानीको व्यवस्था तपाईँले गर्न सक्नुहुन्न, तिन।
3
तपाईँले भने जस्तो बिजुलीको के प्रसारणमा बाहिरबाट आउने ग्रान्टबाट होला, अरू बाँकी प्रसारण गर्ने कुरा तपाईँले सङ्कुचन गर्नुपर्ने हुन्छ, तिन।
हजुर 3
अब तपाईँले बाहिर बनाउनु पर्ने भौतिक संरचनाहरू रहन्छन् नै होइन, अरू सबै खालका पुँजीगत खर्चको पनि अरू पार्ट त रहन्छ।
हजुर
यो देखिने छामेर अभौतिक खालको समातेर देखिने खाले चिजहरू हुन्छ नि, त्यसको संरचना निर्माण गर्ने कुरा चाहिँ ढ्याक्कै ढ्याक्कै 100 अर्बले तल जाने हुँदाखेरि अब 300 अर्ब भन्दा योपालि 300 330 एकदमै गजब गर्नु हो भने 330, 300 अर्ब, 300 अर्बको उहाँले पुँजीगत खर्च गर्नुभयो भने तपाईँले 2124 अर्बको बजेटबाट 300 अर्बको रुपियाँ भने त्यो 2124लाई तपाईँले 2000 भन्नुहोस्, 2000 अर्बको बजेटबाट तपाईँले 300 अर्ब पुँजीगत खर्च गर्नु भने अनि 7%को तपाईँको ग्रोथ हुन्छ, सम्भव भएन।
हजुर, पैसा छैन, त्यसको लागि त पैसा छैन। हजुर हजुर इकोनोमिक ग्रोथ कसरी हुन्छ? हजुर,
7%को इकोनोमिक ग्रोथ भएन भने तपाईँको 13%को राजस्व अभिवृद्धि हुन्छ, हुँदैन नि त।
हुन्छ हुँदैन, त्यो पनि हुँदैन, त्यो सब अब जोडिएर आयो।
भन्दाखेरि सबै चिज त क्यास्केडिङ इफेक्ट छ नि त।
हजुर, क्यास्केडिङ इफेक्ट हुन्छ।
त्यसैले मैले अर्थमन्त्रीजीलाई के भन्छु भन्दाखेरि ठुलो चुनाव जितेर आउनुभएको छ सरकारले, महत्त्वाकांक्षी बजेट छ, पुरा आउँदैन, हामी सबैलाई थाहा छ, उहाँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा नभएन, उहाँलाई ठ्याक्क त्यो अपोजिसनको बेन्चको एमपी भयो भए, उहाँ काङ्ग्रेसको एमपी भयो भए उहाँले गर्ने कुरा यस्तै नै हुन्थ्यो होला।
यही हो। हजुर,
तर एउटा शुभकामना दिनुपर्छ भन्ने लाग्छ हामी सबैको साझा स्वार्थमा, किनकि बजेटले एउटा आधारभूमि निर्माण गरोस्, जसले अघि नै मैले भने अधिकार कहाँ छ, कसको अधिकार हो स्थापित छ, त्यो अधिकारलाई सञ्चालन गर्नलाई सरकार र राजनीतिक पार्टीको अनुशासन ठिक हुनु पर्यो, शासन ठिक हुनु पर्यो, चोरी गर्नु भएन, आफ्नालाई र अर्कालाई फरक गर्नु भएन, र त्यस्तै क्षमता अभिवृद्धि गरेर डेलिभर गर्नु पर्यो।
अबको 2, 3, 5 वर्षमा। हजुर हजुर, संसद छ। हजुर हजुर हजुर, सिस्टममा चल्नु पर्यो।
डेलिभर गर्ने कामको लागि अहिले प्रविधि प्रयोग गर्ने, के गर्ने सबै चिज हुन्छ होला।
के गर्ने,
त्यसैले यो वर्ष मैले उहाँलाई शुभकामना दिने, बजेटका महत्त्वाकांक्षी लक्ष्य प्राप्त भएनन् भने देशलाई अगाडि बढाउने कुराहरूलाई सम्झाउन सक्नुभयो, एउटा ग्राउन्ड बिल्ड गर्न सक्नुभयो, एउटा आधारभूमि चाहिँ अब चाहिँ भर गर्न सकिन्छ है, चोरी चाहिँ हुन्न है। अब के भन्दाखेरि तीन तहको सरकारको बिचमा समन्वयको एउटा ढङ्ग चाहिँ बन्यो है त।
ढङ्ग चाहिँ पुग्छ। हजुर
अब खर्च गर्ने संरचना मन्त्रालयहरू र अर्थ मन्त्रालयको समन्वयको बाटो अलिक ठिक छ भयो त, प्रदेश र केन्द्रको समन्वयको बाटो ठिकसँग हुन थाल्यो नि त, प्रदेश र स्थानीय तहको बाटो ठिकसँग हुन थाल्यो भन्ने खालको एउटा सेन्स उहाँले पोजिटिभ सेन्स दिन सक्नुभयो भने त्यसले होप जेनेरेट गर्छ।
हजुर
यो बजेटमा मैले अब साँच्चै अर्थमा भन्यो भने होपका लागि केही अघि नै फेरि तेस्रो पल्ट भन्दा मध्यमकालीन खर्च संरचना जस्तो प्रारूप देखिया छ।
हजुर
केही आधार यसरी अगाडि बढ्छु भने 3-4 वर्ष यही बजेटहरू पढ्न सकिन्छ। लामो व्याख्या गर्नुभएको छैन। त्यसैले त्यो बाटोमा हिँड्नका लागि यही बजेटको भित्रबाट तपाईँले बजेटको सङ्ख्या के अरे अङ्कगणितलाई छोडिदिनु भयो, अङ्कलाई छोडिदिनु भने बजेटमा त्यो सन्देश छ, त्यो सन्देश अनुसार अर्थमन्त्री अगाडि बढ्न सक्नुहोस्, देश अगाडि बढ्न सकोस्, सबै मन्त्रालयहरू अगाडि बढ्न सकुन्, सबै तहका सरकारहरू अगाडि बढ्न सकुन्। यो सरकारलाई जनताले 5 वर्षको लागि जिताएर पठाएको छ, त्यो सफलता प्राप्त हुन सकोस्। पहिलो वर्षमा जनतामा आशा जागृत गर्न सक्नुहोस् र उहाँलाई जुन आशाबाट मत हालेको त्यही आशालाई निरन्तरता दिन सक्नुहोस्।
हजुर, जनताको त्यो जेनजीको आन्दोलनको एसपिरेसन, यो मान्छेको आशा चाहिँ निरन्तरता दिन सक्नुहोस् भन्ने त तपाईँ हामी सबैको उनी हो, त्यही भएर सबैले भोट दिए, त्यसलाई त हामीले मान्नु पऱ्यो लेजिटिमेट। तर म केही सानसानो कुरा गर्छु अब छोटो छोटोमा। जस्तै अघि तपाईँले बजेटको डाइरेक्सनको कुरा गर्दा मैले के सम्झिरहेको थिएँ भने उहाँले बजेटको डाइरेक्सन सुरु चाहिँ सही गर्नुभयो, सुवर्ण शमशेरको तस्बिर मुन्तिर फोटो खिचाएर, तर शिक्षामा 3% कर लगाइदिनु भयो। अनि उहाँले के भन्नुभयो हिजो पोस्ट बजेट यसमा पनि 3%मा 30 रुपियाँ हो, 30 रुपियाँ हो, तर त्यो कता गइरहेछ भन्ने कुराको सङ्केत पनि त हो नि त। अब त्यो 3% अर्को वर्ष 5% हुँदै हुँदै 13% भ्याटमा जाँदैन भन्ने के म सिधै हाल्छु प्रश्न। अनि स्वास्थ्यमा पनि 3% लगाइदिनु भयो भनेको अहिले यसै पनि स्वास्थ्यको चाहिँ हामीसँग पर्याप्त पूर्वाधार नभएर निजीमा डिपेन्ड हुनु परिरहेला, झन् त्यहाँ खर्चिलो बनाइदिनु भयो। त्यहाँ पनि अब त्यो डिरेक्सन हेर्दै जाँदा त्यो 3 बढ्दै जाँदैन भन्ने आशा के, किनभने यो त ग्राउन्ड न हो, तपाईँले भन्नु सही हो। यो बजेटले हामीले के आशा गरेको थियौँ भने उहाँ कता जाँदै हुनुहुन्छ भन्ने कुराको एउटा डाइरेक्सन र ग्राउन्ड चाहिँ ठिक गर्नुहुन्छ भन्ने सबैको आशा त्यही हो। अर्थविदहरूले अथवा पोलिटिसियनहरूले पनि भन्ने, जनताले पनि खोजेको थियो। त्यस्तै विद्युतमा उहाँले 5% रिड्युस्ड भ्याट भन्नुभयो हिजो चाहिँ त्यहाँ आफ्नो डिफेन्स गर्दाखेरि, मैले बहुदर लाएको होइन, बहुदरको त अध्ययन हुन्छ भनेर भनेको छु भन्नुभयो, तर उहाँले झुट बोल्नुभयो त्यहाँ चाहिँ सिधै सार्वभौम संसदलाई झुट बोल्नुभयो भन्छु म चाहिँ। उहाँले माथिल्लो बुँदामा चाहिँ भ्याटको बहुदरको अध्ययन गर्ने भनेर लेख्नु, तल्लो बुँदामा आएर चाहिँ अनि यसरी सहुलियत भ्याट दर लगाइन्छ भनेर 5% लगाइदिनु भयो। अनि त्यो हिजो के डिफेन्स गर्नुभयो भने त्यो 5% भ्याट चाहिँ विद्युतको पूर्वाधार हो, प्रधानमन्त्रीले पनि एकैताल सबैले बिजुली प्रयोग गऱ्यो भने इन्डक्सन सब पड्किन्छ भन्नु, उहाँ पुरा हौसिएर प्रधानमन्त्रीले मेरो कुरा सपोर्ट गर्नु भनेर पोस्ट बजेट इन्टरेक्सनमा पनि एकदम त्यो प्रधानमन्त्रीले भनेको कुरै कोट गरेर त्यो चाहिँ हामीले भौतिक पूर्वाधार बनाउनलाई, त्यही अघि तपाईँले भन्नुभएको जस्तो बिजुलीको चाहिँ संरचना बनाउनलाई। तर त्यहाँ पनि उहाँले के झुट बोल्नुभयो भने बिजुलीको दर निर्धारण हुँदा जुन हामीले अहिले तिर्छौँ त्यसमै बिजुलीको विस्तार सुदृढीकरण भनेर त्यो बिजुलीको महसुल दरभित्रै त्यसमा इन्कर्पोरेट हुन्छ, बरु महसुल बढाइदिन्छु भने भए अर्कोतिर जान्थ्यो डिस्कसन, त्यो भए फेरि विरोध हुन्थ्यो होला भनेर उहाँले चोर बाटोबाट जस्केलाबाट मल्टिभ्याट लाउनु भयो र 5% बनाउनु भयो। अब त्यो के हुन्छ थाहा छैन। मानव अध्ययन गरेपछि मल्टिभ्याट नेपालमा चल्दैन भन्ने आयो। उहाँले हिजो अलिकति सङ्केत पनि गर्नुभयो कि मल्टिभ्याट हुँदैन भन्ने धेरै सल्लाह आइरहेछ पनि भन्नुभयो। भनेपछि डाइरेक्सन कता हो त उहाँको?
मैले एउटा कुरा चाहिँ तिन चारवटा विषय यसबाट आउँछ होइन, म सकेसम्म छोटकरीमा हुन्छु र अनि हाम्रो कुराकानी पनि टुङ्ग्याउँ भन्ने लाग्छ मलाई, अरू प्रायः हामीले सक्यौँ पनि।
हजुर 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 हजुर
एउटा कुरा झुट नै बोल्नुभयो मैले भन्दैन, यो चाहिँ अस्वस्थतामा हतोहत नरौवा कुञ्जरो जस्तो होइन, त्यसैले उहाँले झुट नबोले पनि काहीँ न काहीँ बोलेको कुराले इम्प्रेसन चाहिँ एउटै दर छ भन्ने लाग्ने, तर वास्तवमा के भन्दाखेरि उहाँले रिड्युस लगाउँदाखेरि पनि दुईवटा लाग्यो भन्नु नमिल्ने किसिमको त्यो ग्रेमा बसेर कुरा गर्नुभएको छ, त्यो वाकपटुताको कुरा भयो, त्यसलाई छोडिदिनुहोस् एउटा।
हजुर हजुर।
दोस्रो के भन्दाखेरि
शिक्षा र स्वास्थ्यमा 3-3%।
पैसा हाल्ने, पैसा उठाउन सजिलो हुने ठाउँमा सरकारका अर्थमन्त्रीको ध्यान गएको गई हुन्छ भन्ने कुरा म के तपाईँलाई एउटा भन्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत अनुभवबाट। आजभन्दा 27-28 वर्ष अगाडि नेपालको सडक भर्खर के अरे राजमार्ग चाहिँ राम्रो बनाएको थियो, त्योभन्दा अगाडि नाश भएको थियो।
हजुर हजुर हजुर
अब त्यसलाई मर्मत सम्भार गरिराख्नुपर्छ भनेर त्यो बेला मर्मत सम्भार गर्न त्यतिखेर आज 27-28 अर्ब रुपियाँ लाग्छ, त्यतिखेर 1 अर्ब रुपियाँले मर्मत सम्भार पुग्ने थियो।
हजुर। मर्मत सम्भार हुन्थ्यो। हजुर
स्तरोन्नति के अरे ऊ होइन, सुधार होइन, नयाँ निर्माण होइन, मर्मत सम्भार, रुटिन रेकरेन्ट र पिरियडिक मेन्टेनेन्सका लागि, रुटिन रेकरेन्ट र पिरियडिक मेन्टेनेन्सको लागि त्यो गर्नका लागि भनेर डेडिकेटेड फन्ड इस्ट्याब्लिस गर्नुपर्छ भनेर सडक बोर्ड स्थापना गर्ने कामका लागि चाहिँ म लागेको हो।
हजुर
त्यतिखेर कन्सल्टिङ वर्ल्ड ब्याङ्कका लागि गरेँ, त्यसअनुसार कानुन बनायो, संसदले पास गर्यो।
हजुर हजुर हजुर।
तर त्यसपछि अब पास गर्दाखेरि नै त्यो बेलाको 58 सालको सरकारले, मेरै पार्टीको सरकार थियो, मेरै पार्टीको मान्छे मन्त्री हुनुहुन्थ्यो, तर उहाँले सचिवको अध्यक्षतामा बनाउनु भयो। अहिले हुँदा हुँदा तपाईँले सडक बोर्ड जे काम गर्दिनँ भनेको थियो त्यही काम गर्ने भएको छ सडक बोर्ड।
त्यही काम भयो।
अब एउटा त त्यो नाश भयो, जे उद्देश्यका लागि स्थापित थियो त्यो छैन।
हजुर, त्यो कामै भएन।
अब मर्मत सम्भारका लागि अर्कै ठाउँ खोजी गर्नुपर्ने हुन्छ।
अर्को हजुर,
त्यहाँ के भन्दाखेरि पालिकालाई सडक बनाउनलाई पैसा दिने खालको अर्को अड्डा।
बिचमा चाहिँ सडक पूर्वाधार कर भनेर हामीले 10 रुपियाँ पेट्रोल इन्जिनमा पनि लायौँ फेरि।
म त्यसमा आउँछु धनसाई, त्यसमा आउँछु म।
हजुर,
त्यस पछाडि त्यो अर्कै खालको अड्डा भएको छ, त्यो नाश भएको एउटा हाम्रो शासन सञ्चालनको एउटा उदाहरण। दोस्रो, त्यतिखेर 1 रुपियाँ र 2 रुपियाँ, 1 रुपियाँ डिजलमा, 2 रुपियाँ पेट्रोलमा।
पेट्रोलमा।
डिजल चाहिँ किसानले पनि प्रयोग गर्ने भयो हुनाले किसानलाई कसरी कम्पेन्सेट गर्न सकिन्छ, सार्वजनिक साधनमा प्रयोग हुन्छ, त्यस कारण त्यहाँ पनि बढाउनु मिलेन। पेट्रोल चाहिँ अलिकति धनी मानिले गर्छन्, 1 रुपियाँ 2 रुपियाँ गरेको फ्युल लेभी चलाएको।
हजुर,
अब त्यो पैसा उठाउनु सजिलो भयो भने त भन्सारको बिन्दुमा उठ्ने हो।
हो,
त्यो ठाउँमा आँखा परेर बुढी गण्डकीको लागि पनि पैसा त्यहीँबाट, पूर्वाधारको लागि पनि पैसा त्यहीँबाट, अनि सबैतिरको पैसा उठाउन थालेर अहिले हेर्नुहोस् भन्दाखेरि सडकका लागि जाने पैसा चाहिँ सानो अङ्क छ योपालि।
त्यहीँबाट सबै त्यहीँबाट।
त्यसैलाई उहाँले पूर्वाधारलाई हरित कर भनेर सारा छु भनेर भन्नुभयो, 33 अर्ब छ।
अहिले चाहिँ 3-4वटालाई जोडेर एउटै बनाउनु भयो, त्यो ठिकै पनि हो
तर 33 अर्ब सबै एउटै कामका लागि होइन त, सडक प्रयोगसँग जोडिएको कामका लागि, सडक प्रयोग गर्दाखेरिको बिगार परेको चिजलाई सुधार गर्नका लागि, सडक प्रयोग गर्दा सडक भत्किया छ भने सडकलाई मर्मत गर्न, सडक प्रयोग गर्दाखेरि प्रदूषण भएको छ भने त्यसलाई कम गर्नका लागि प्रयोग गर्ने कुराका लागि त्यो उचित थियो।
होइन? त्यसलाई रिड्युस गर्न हजुर
अहिले जहाँसुकै अर्थमन्त्रीलाई पैसा उठाउन गाह्रो भयो, त्यहाँ पैसा हाल्दैन।
सजिलो।
बुढी गण्डकीसम्म, बुढी गण्डकीको पनि पैसा त्यहाँ उठाउने राख्नु भएको छ।
हजुर, त्यहाँ उठाउनु भयो, बिचमा त्यो पैसा हरायो,
मैले अरू अर्थमन्त्रीलाई पनि पहिले पहिले भनेको थिएँ पार्लियामेन्ट यसरी नगर्नुहोस्, एउटा उद्देश्यको लागि त भने उद्देश्य एउटा त अड्डा पनि खराब भयो, कहाँ खर्च गर्ने कुरामा के उद्देश्यका लागि राजस्व उठायो त्यो पनि नाश भयो।
पैसा उठायो अनि
त्यो पनि के भन्दाखेरि सरकारको सर्वसञ्चित कोषमा जान थाल्यो पैसा, सर्वसञ्चित कोषमा गएर अब त्यो प्रयोग नै सडकको मर्मत सम्भार नहुने एउटा खाले त्यो छ।
त्यो बन्या पनि छैन फेरि। हजुर,
यो पालि पनि तपाईँले के देख्नुहुन्छ, सजिलो ठाउँबाट पैसा उठाउने कुरामा अर्थमन्त्रीको पनि ध्यान पुगेको छ।
पुगेको छ।
त्यहाँ गैर करबाट पैसा बढ्छ निकै भन्नु उहाँले, जहाँ सजिलो छ भन्सार बिन्दुमा उठाउन सकिन्छ त्यस्ता ठाउँमा हात परेको छ। त्यही क्रममा तपाईँले शिक्षाको स्वास्थ्यको ठाउँमा परेको हो।
बिजुलीको किनभने 99.1% पुगिसक्यो।
बिजुली त सबभन्दा ठुलो त झन् बिजुलीकै छ पुग्यो।
हजुर
अब यसलाई के भन्दाखेरि राम्रोसँग बहस गर्नुपर्छ पर्दैन भन्दाखेरि मैले यसलाई दुईवटा तिनवटा दृष्टिकोणबाट हेरौँ भन्ने लाग्छ। अब शिक्षा चाहिँ म आफै पनि निजी क्षेत्रको शिक्षा को एउटा संस्थामा लामो समयदेखि आबद्ध छु, त्यसको अध्यक्ष पनि छु होइन।
हजुर
त्यसै मैले सुरुमा हाम्रो कलेज खोलेदेखि मैले सबै शिक्षा मन्त्रीहरूसँग कुरा राखेँ, हामीहरूसँग पैसा लिनुहोस् न, अथवा पैसा नलिए पनि जिम्मा लाउनुहोस् न हामीलाई।
हजुर
काठमाडौँमा चलाएको एउटा कलेजले ताप्लेजुङको एउटा, दार्चुलाको एउटा, अथवा के भन्दाखेरि मनाङको एउटा स्कुललाई एडप्ट त गर्न सक्छ नि त। त्यो स्कुलको सारा खर्च त्यहाँ कहिले शिक्षक पुऱ्याइदिने, कहाँ पहिले पैसा दिने, कहीँ विद्यार्थीलाई छात्रवृत्ति दिने, त्यो काम गर्दा गर्छ। एउटा सानो स्कुललाई एडप्ट गर्दै राख्ने सबै निजी क्षेत्रमा भएकाले बिस्तारै बिस्तारै त्यो भर्खर खुल्दै थियो। त्यो चलन गरौँ, त्यो चलन गऱ्यो भने काहीँ न काहीँ तल दूरदराजको गाउँमा पनि शिक्षाको स्तर बढ्दै जान्छ नि त।
हो,
काहीँ न काहीँ यो ठाउँ छ नि भनेर भनेको थिएँ। अब त्यो ब्रडर स्पिरिटमा चाहिँ प्राइभेट सेक्टरबाट प्रोभाइड गरेको शिक्षाको ठाउँबाट पछाडि यो दूरदराजको गाउँको शिक्षालाई मद्दत गर्ने कुरा चाहिँ घुमेर होइन, सिधै जानु पर्थ्यो, सिधै जानु।
सिधै जाँदा ठिक हुन्थ्यो। तपाईँले एकदम ठिक कुरा गर्नुभयो।
तर अहिले एक सेकेन्ड है त, एक सेकेन्ड म सिधै जानु पर्थ्यो, सिधैको सट्टा घुमेर गएको छ। एक तपाईँले भएन होइन,
घुमेर गएछ, तर जान्छै जाँदैन ग्यारेन्टी भएन, किनभने त्यो डालो एउटै डालोमा जान्छ है, हामीले भने जस्तो पैसा त हो
सर्वसञ्चित कोषमा जान्छ, सर्वसञ्चित कोषमा पैसा जसले पनि प्रयोग गर्न पाउँछ।
कहाँ जान्छ थाहा छैन। हजुर
एक दोस्रो कुरा तपाईँ एकैपल्ट 3%मा लिएर जानुभयो, ठिक छ त।
हो,
तपाईँले यो बाटोलाई एक्सपेरिमेन्टेसन गर्ने हो भने पनि तपाईँ सुरुवात के अरे मोडेस्ट सुरुवात गरे भए हुन्थ्यो नि।
हजुर हजुर,
तर अहिले के देखिन्छ, प्रेसर काहीँ न काहीँ प्राइभेटली प्रोभाइडेड एजुकेसनले, प्राइभेटली प्रोभाइडेड हेल्थ केयरले पनि, स्वास्थ्यले पनि, शिक्षाले पनि काहीँ न काहीँ सार्वजनिक स्वास्थ्य र शिक्षाको जुन फरक छ, सार्वजनिक शिक्षा, निजी शिक्षा, सार्वजनिक स्वास्थ्य, निजी स्वास्थ्य उपचार, त्यो फरकलाई काहीँ न काहीँ जोडिनुपर्छ भन्ने कन्सेप्ट ठिक हो।
हेल्थ केयरले
तर पैसा मूल डालोमा गयो, सर्वसञ्चित कोषमा ठिक छ जान्छ जाँदैन थाहा छैन, अनि एजेन्सी पनि रहन्न, नियन्त्रण पनि रहन्न, र एकैपल्ट के भन्दाखेरि तपाईँ ठ्याक्कै जम्प गर्नुभयो एक।
त्यो कहाँ जान्छ थाहा छैन, किनभने पहिला पनि गएन। हजुर हो हो,
दोस्रो कुरा तपाईँले रिन्युवल्समा जाने, एकातर्फ हरित क्रान्ति हरित कर लगाएको देशले तपाईँले के अरे बिजुलीमा एकैपल्ट यत्रो ठुलो भ्याट लाउँदाखेरि त is it justified छैन नि त।
हजुर हो, त्यही भएर
त्यसो भने त प्रधानमन्त्रीले भने जस्तै कुरा गर्ने भने तपाईँ बिजुलीमा कर लगाउने कुरा आउँदै कहाँ लाउनुहुन्छ त? काठमाडौँ लाउनुहुन्छ कि कहाँ लाउनुहुन्छ?
हो
अर्बन एरियाको कुन कुन ठाउँ, महानगरमा मात्रै सुरु गर्नुहुन्छ कि कहाँबाट सुरु गर्नुहुन्छ?
हो हो हो
अब उद्योगले पाउँछ कि पाउँदैन होइन?
हो।
यति यावत क्वेसनहरू छन्।
र फेरि उहाँले जुन कर लाउनु भयो त्यो त एनुअली हामीसँग उठाउँछ, अनि उत्पादकले पाउँछ भन्ने कुरा कुनै ग्यारेन्टी छैन।
यिनीहरू चाहिँ यति म्याक्रो इकोनोमिक्स
उहाँले के पनि तर्क गर्नुभयो भने उत्पादकको चाहिँ 20 करोड लाग्छ पर महिना, त्यहाँ घट्छ, होइन नि, यो त एनुअली हामीले लाउँछ, कहाँ उत्पादकले पाउँछ अहिले?
त्यहाँ म आउँछु। त्यो थर्ड इस्यु के अरे म्याक्रो इकोनोमिक्सको मात्रै होइन कि माइक्रो इकोनोमिक्सको पनि कुरा भयो, म्यानेजमेन्टको कुरा भयो।
हजुर कुरा भयो,
त्यो ठाउँको प्रश्नबारेमा कुनै पनि छलफल नगरिकन ठ्याक्कै यति बढ्यो भन्दाखेरि अर्थमन्त्रीलाई एउटा बस सिर्जना गर्ने ठाउँ पनि भएको थियो, पैसा चाहिएको थियो, झरक्क त्यहाँबाट समातेर राजस्व पुरा गर्न थाल्नुभयो भन्ने दोस्रो देखिन्छ त्यो।
हालिदिनु भयो।
त्यसैले यो तरिकाले एडहकिजम देखिन्छ, त्यो बेठिक भयो। तर बहस काहीँ न काहीँ त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तर यसले त over across the board inflation त राइज हुने भयो नि। एउटा पसलेले पनि अब 5% बढी बिजुली तिरेपछि उसले आफ्नो सामानको भाउ बढाउने भयो।
अनि बुझ्यो मैले। तर तपाईँले काहीँ न काहीँ तपाईँ जुन खालको स्टेट सिर्जना गर्नुभयो हो नि त, त्यो स्टेटमा तपाईँले अब काहीँ न काहीँ प्राइभेट प्रोभाइडर्स र के कम्युनिटी अथवा पब्लिक प्रोभाइडरको बिचमा जुन तपाईँ गुणस्तरीय शिक्षा पनि चाहियो भन्ने तपाईँले होइन, गुणस्तरीय स्वास्थ्य पनि चाहियो भन्नुहुन्छ, तर सँगसँगै के भन्दाखेरि हुने खानेले उपभोग गर्दाखेरि चाहिँ अलिकति नपाउनेका लागि मद्दत गर्ने ठाउँमा हुनसक्छ सक्दैन भने बहस पनि प्रवेश गर्दैन भन्न पाइँदैन।
चाहियो भन्नुहुन्छ, हजुर चाहियो भन्नुहुन्छ, हजुर
बहस प्रवेश गर्नुपर्छ, उचित हो। बहस प्रवेश गर्दाखेरि कसरी तपाईँ एकैपल्ट के भन्दाखेरि 50 युनिटभन्दा माथि भ्याट लगाइदिन्छ 5% अथवा के भन्दाखेरि 5% तिर तिमीले कलेजले तिर, हेल्थ के अस्पतालले तिर भन्ने भन्दा पनि काहीँ न काहीँ बहस सुरु गर्नु पर्थ्यो र रेभेन्यू उठाउनको उहाँको के अरे प्रेसरले झ्यापक गरेर समातिहाल्नु त्यो अनुचित भयो भन्ने मलाई लाग्छ।
हजुर, 3% 3% हजुर,
मैले यो विषय तिनवटा नै। अनि थर्ड चिज चाहिँ के भन्दाखेरि थर्ड डिमेन्सन is के भन्दाखेरि अल्टिमेटली कसले तिर्छ त भन्दाखेरि तपाईँले एलास्टिसिटी हेर्नुभयो भने होइन, त्यो यो कस्ट चाहिँ के अरे पास हुन्छ, त्यहाँ कस्ट पास हुन्छ।
कन्ज्युमरले बियर गर्छ त्यो सबै, त्यही कन्ज्युमरले बियर गर्छ। त्यो अहिले सोलो डोलो हिसाब गर्ने 3% शिक्षामा, 3% स्वास्थ्यमा, 5% बिजुलीमा, 11%।
तपाईँले
अब जनताले, सर्वसाधारण सबै जनताले अक्रस the board मेचीदेखि महाकालीसम्म सबैले 11% अहिलेको भन्दा बढी खर्च हुने भयो।
बुझ्यो त्यसै होइन।
प्लस सामानहरूमा पनि त्यसको इफेक्ट आउँछ।
तर यसमा यसो दुईवटा साइड छ, त्यति नै सिधै पनि नभनौँ कि I think यसमा चाहिँ के भन्दाखेरि त्यो एलास्टिसिटीको हिसाबबाट कस्ट चाहिँ कता कता गएर एन्ड गर्छ भन्ने कुरा थियो।
हजुर कता बढी
अहिले हेर्दाखेरि यो तिनवटा कस्टमा तपाईँले भने जस्तो कन्ज्युमरमै उपभोग गर्ने ठाउँमै पुग्ला, 50 युनिटमा माथि गर्नेलाई। अनि यो रिभिजन हुँदै हुँदै जान्छ, उद्योगले आएर कराउँछ, अर्कोले कराउँछ, के हुन्छ, अनि त्यस पछाडि फेरि रिभिजन गर्न थाल्नुहुन्छ। एन्ड then again एउटा चिजमा तपाईँले राम्रो तयारी नगरिकन हिँड्नु भने अनि फेरि रिभिजनिस्ट पोजिसन गर्दै जाँदाखेरि अर्को झन्झट हुन्छ।
अब म छोटो छोटो गरेर सिद्ध्याउनतिर लागौँ। अब दुईवटा मात्रै मसँग प्रश्न बाँकी छ। अब यसलाई लगेर म कहाँ जोड्छु भने उहाँले करको स्ल्याब, आयकरको स्ल्याब चाहिँ चलाउनु भयो, जुन प्रत्यक्ष कर हो, जुन चाहिँ कमाउन सक्नेले क्षमता भएकोले तिर्ने, नकमाएकोले तिर्नु परेन। यहाँ चाहिँ अप्रत्यक्ष कर चाहिँ उहाँले सबैलाई अक्रस the board लगाइदिनु भयो, सबले तिर्नुपर्ने भयो। भनेको गरिब मान्छे अलि तल्लो तहकोलाई पनि मारमा पार्नुभयो। यतातिर चाहिँ जसले कमाउन सक्छ उसको चाहिँ घटाइदिनु भयो र तलको स्ल्याब पनि माथिको स्ल्याब पनि बिचको स्ल्याब पनि एकैताल चलाइदिनु भयो।
अनि
भनेपछि यो सरकार चाहिँ के भन्ने एउटा स्लोगन चलेको रहेछ अहिले भने, यो गाई पाल्नेको होइन टाई पाल्नेको, टाई लाउनेको सरकार हो यो भन्ने चाहिँ नि आज के लाग्छ तपाईँलाई? छोटो छोटोमा जाउँ अब।
एउटा कुरा त किन 10% 20% त्यसरी छ नि त होइन होइन त्यो चाहिँ जम्प पनि अलि ठुल्ठुलो जम्प छ होइन, ठ्याक्कै 10 लाख जाँदाखेरि माथि जाँदाखेरि एउटा ठ्याक्कै बिन्दुमा पुग्छ।
हजुर, हो, एउटा त्यो बिच बिचको स्ल्याब हुनु पर्थ्यो, उहाँले स्वाट्टै
त्यो चिज चाहिँ अलिकति जस्टिफाइड देखिने एउटा। सेकेन्ड के भन्दाखेरि हाम्रो करको प्रत्यक्ष करको अहिले पनि झन्झट के छ भने मैले भन्छु व्यक्तिगत रूपमा आफ्नै उदाहरण दिने हो भने होइन, आज तलब त मैले कहीँबाट पनि पाउँदैन, तलबको कुरा छैन, तलब पाउने बेलामा तलब पाउने ठाउँबाट त्यहाँ पनि काटिन्थ्यो एक, अनि अलिअलि सेयरमा त्यहाँ पनि काटिन्थ्यो, अर्को ठाउँमा भएको सेयरमा पनि काटिन्थ्यो, काहीँ काहीँबाट भत्ता आयो भने त्यहाँ पनि काटिन्थ्यो, अनि इन्ट्रेस्टमा त्यहाँ पनि काटिन्थ्यो।
ती सोर्समै काटिएर जान्थ्यो, त्यहाँ पनि काटिन्छ, त्यहाँ पनि काटिन्थ्यो।
यी सबै काटिएर वर्षभरिमा कर कति तिरे मलाई कहिले पनि थाहा हुन्न थियो।
हजुर, हो
सुन्नुहोस्, कर प्रणालीमा सुधार गर्ने भने जस्तो मेरो प्यान नम्बर त छ नि त, अब कर मेरो जसले जसले विथहोल्ड गर्छ त्यो सबैले मलाई वर्षको अन्त्यमा तिम्रो यति कर चाहिँ मैले दाखिला गरेको छु नेपाल सरकारलाई भनेर लेखेर पठाउने त्यो व्यवस्था।
छ। अथवा अहिले त मोबाइल छ, मेसेज गर्दा भइगयो नि।
अनि त्यो त मोबाइलमा पनि नजानुहोस् कि मैले भने के भन्दाखेरि आजसम्म मलाई जुन जुन स्रोतबाट मेरो ब्याङ्कले मेरो के भन्दाखेरि एकछिन ब्याङ्कले मैले के अरे डिभिडेन्ड के अरे मैले पाएको डिभिडेन्डमा अथवा मैले सेयर मार्केटमा पाएको पैसामा अथवा जग्गा इत्यादिको खरिद बिक्रीबाट पाएकोमा या तलब कसैले पाउँछ भने तलबकोमा या भत्ताको सबैतिरबाट काटेको करहरू चाहिँ एकै ठाउँमा सङ्कलित गरेर कहीँबाट पनि कागज आउँदैन नि त, कागज आओस् मोबाइलमा आओस् अथवा के भन्दाखेरि आन्तरिक राजस्व कार्यालयमा त्यो जाने प्रबन्ध चाहिँ पहिले गर्नु पर्थ्यो कि त्यो प्रबन्ध नगर्ने काम चाहिँ आजसम्म हुन सकेको छैन।
हजुर, ब्याङ्कले पनि इन्ट्रेस्टमा काट्छ। हजुर, डिभिडेन्ड खरिद आउँदैन। हो,
यो सबभन्दा सजिलो काम हो। आजको झन् प्रविधि भएपछि यो काममा लाग्नु पर्थ्यो।
यो फेरि सबैभन्दा सजिलो काम हो।
यतातिर चाहिँ यस्ता खालको सुधार चाहिँ उहाँहरूले गर्नुहोस् भन्ने।
यस्ता सुधारतिर चाहिँ उहाँ जानु भएन भन्न चाहिँ फेरि सुधार गर्छु एकदम ठुल्ठुलो कुरा गर्नुभयो।
अर्को तपाईँले अब गाई र टाईवाला कुरा गरेर चाहिँ एउटा कुरा चाहिँ प्रश्न के देखिन्छ भन्दाखेरि उहाँहरूले हिम्मत साथ पनि भन्नुभएको छ, हिम्मत भन्ने भन्दा पनि स्पष्ट रूपमा भन्नुभएको छ, सरकार चाहिँ हामी यहाँकै सुकिला मुकिलाको सरकार हो त भन्नुभएको छ नि त होइन।
अब अन्तिम, हजुर, भनेपछि यो सुकिला मुकिलाकै सरकार हो।
पार्लियामेन्टमा भएको मान्छेहरूको प्रोफाइल हेर्नु हो भने जस्तो
हामीले अस्ति एउटा स्टोरी पनि गरेका थियौँ, सबै नवधनाढ्य वर्गहरू पर्छन् पार्लियामेन्टमा भएका।
अब जस्तो मेरो जुन प्रोफाइल छ नि त त्यो प्रोफाइलभन्दा छुट्टै खालको प्रोफाइलका राष्ट्रसभाका सांसद प्रायः देख्दिनँ मैले।
हजुर हजुर
उमेरमा मात्रै प्रोफाइल फरक छ, मेरो उमेर झिकिदिनुहोस् होइन, मेरोभन्दा आधी उमेरका मान्छेहरू हुनुहुन्छ कतिजना त, तर उमेर बाहेक अरू प्रोफाइल हुनुहुन्छ जस्तो म जस्तै मान्छे मात्रै राष्ट्रसभाका सांसद छन्।
हजुर हजुर, हुन्छ तर हजुर,
त्यहाँ उहाँले सरकार भनेको यिनैको काम गर्नको लागि आएको भन्ने खालको देखिया छ। त्यसमा चाहिँ अर्थमन्त्रीजी अलिकति बढी गम्भीर हुनुपर्छ, सरकार अलिकति गम्भीर हुनुपर्छ, त्यो गम्भीरता भएन।
म अन्तिम प्रश्न। अब अहिलेसम्म मैले धेरै यो बजेटको सिलसिलामा धेरैसँग छलफल गरेँ, कुरा गरेँ, औपचारिक अनौपचारिक। त्यसमा चाहिँ धेरैको के आयो भने तपाईँ पनि लामो समय शासन सत्तामा संलग्न हुनुभयो, संसदमा कहिले हुनुभयो कहिले हुनुभयो भने छुट्टै कुरा, त शासन सत्तासँग नजिकै हुनुहुन्छ। अर्थमन्त्री चाहिँ खासमा अर्थमन्त्रीलाई नाम चेन्ज गरेर यो त राजस्व मन्त्री भन्नुपर्ने हो। नेपालमा अहिलेसम्म भएका अर्थमन्त्रीको कुरा गर्ने हो भने कि सुवर्ण शमशेरै भयो, उनले जगाले हाम्रो अर्थतन्त्रलाई एउटा प्रणालीमा ल्याउनुपर्छ भनेर जनताको अधिकार, तपाईँले अहिले सुरुमा भन्नुभएको कुरा, अधिकारलाई चाहिँ जनताले चुनेको सांसदले त्यो हिसाब किताब गर्न पाउनु कि भए। त्यसपछि जतिसुकै गाली गरे पनि महेश आचार्य र रामचरण महतै भए। त्यसपछि बिचमा अलिकति भरतमोहन भए, उनले अलिकति गाउँसम्म जनतालाई पनि हेरे, होइन भने बिचमा भएका डिस्ट्रिब्युसन साइडमा हेरेर, होइन भने त जम्मै रेभेन्यू साइड मात्रै हेर्ने अर्थमन्त्री भए, यिनीहरू त राजस्व मन्त्री भन्नुपर्ने, अर्थमन्त्री किन भन्ने?
रेभेन्यू साइड होइन, रेभेन्यू साइड होइन, डिस्ट्रिब्युसनको साइडमा। दुईटा कारणले मैले चाहिँ बाहिर मजाक गरेर भन्ने गरेको छु कि यो राजस्वको अड्डा चाहिँ प्रधानमन्त्री कार्यालयमा सारिदिउँ भनेर दुईटा कारणले भन्ने गरेको छु।
हजुर हजुर हजुर,
एउटा अलि अगाडिसम्म सबैभन्दा बढी त्यो खेलो फड्को हुने ठाउँ भनेको चाहिँ त्यही राजस्व कार्यालयमा है।
हजुर,
भन्सारको बिन्दुदेखि लिएर सबै चिज हेर्नुहोस् न, भिएटीको अरू सबै चिज हेर्नु, सबभन्दा खेलो फड्को हुने काम अनि कसलाई त्यहाँ जागिरमा लाउने, कसलाई पठाउने, कसको प्लेसमेन्ट के हुने इत्यादि कुराहरू, के के अरे उपहरू पाउने, रिभिजनहरू हुने अथवा करमा के भन्दाखेरि पछि गएर के भन्दाखेरि माफी गर्ने, के गर्ने सबै यो राजस्व यतिका धेरै इङ्गेज छ कि अनि खेलो फड्को पनि तिनीहरू हुन्छ।
हो हो, सबै हो हो, हजुर,
अनि बजेट बनाउने कुरा पनि त्यही राजस्वको अङ्क मात्रै जस्टिफाई गर्ने कुरा हुने भने यो नेपालको विकासकै कुरा गर्नका लागि चाहिँ यो राजस्वको खेल गर्ने ठाउँ पनि प्रधानमन्त्री कार्यालयमा पठाइदिउँ, अनि राजस्व लक्ष्य अङ्क लेखेर हाल्ने कुरामा पनि त्यतै कर्मचारी पठाइदिए हुन्छ।
सबै प्रधानमन्त्री कार्यालयमा दिउँ, त्यतै दिउँ।
काहीँ यो बजेटवाला कुरामा चाहिँ खर्चवाला साइडमा चाहिँ अलिकति गम्भीरतापूर्वक हेर्नका लागि अर्थ मन्त्रालय म अनि त्यस पछाडि यो योजना आयोग इत्यादि गाभेर यो नीति सिति पनि, नीति पनि के पनि अनेक चिज धेरैवटा अफिस चाहिएको छैन।
हजुर, यो चाहिँदैन। हजुर,
यो खर्चको संरचना, खर्चको तीन तहको समन्वयलाई हेर्ने, खर्च गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने, खर्च गर्दाखेरिको डिसिप्लिनलाई हेर्नेमा कन्सन्ट्रेसन हाम्रो भएन भन्ने तपाईँको टिप्पणी ठिक हो। त्यसैले खर्च गर्ने साइडलाई चाहिँ अहिलेसम्म हामीले गम्भीरतापूर्वक लिएनौँ।
त्यसलाई छुट्टै पाटो बनाएर त्यसलाई छुट्टै मेकानिजम बनाउँ भन्ने तपाईँको भनाइ,
हजुर, खर्च गर्ने भने नेचुरली अब रेकरेन्ट एक्सपेन्डिचरलाई समस्या भएन, के अरे वित्तीय व्यवस्थालाई समस्या भएन।
समस्या भएन।
समस्या भनेको के भन्दाखेरि पुँजी निर्माणको पुँजीगत खर्च के हो, पुँजीगत खर्च गर्न सक्ने खालि भन्नुहोस् न अहिले अर्थमन्त्रीले प्रस्ताव गर्नुभएको के अरे 431 अर्ब अथवा अघिल्लो वर्षको उहाँले संशोधित अनुमान भन्नुभएको 251 अथवा त्योभन्दा अगाडिको वर्ष साँच्चै खर्च भएको 224 अर्ब अथवा मैले अघि भने उहाँले 300 भन्दा माथि पुर्याउन सक्नुहुन्न कुनै पनि हालतमा पुँजीगत खर्च भने यसलाई चाहिँ सञ्चालन गर्ने चाहिँ मूल दृष्टिकोण रह्यो भने हामी साँच्चै अर्थमा एउटा अर्को फड्को मार्न सक्छौँ भन्ने मलाई लाग्छ।
पुँजीगत, हजुर हजुर हजुर, सक्नुहुन्न। अनि अर्थ मन्त्रालय, अर्थमन्त्रीको पनि अनि बल्ल त्यसको अर्थ आउँछ। हस्, धन्यवाद। यहाँले हामीसँग बजेटको बारेमा आगामी आर्थिक वर्ष 2083-84 को 21 खर्ब 24 अर्ब बजेटमध्ये त्यसलाई कसरी खर्च गर्न सकिन्छ त्यसका सकारात्मक पक्षहरू पनि यहाँले चर्चा गर्नुभयो र केही नकारात्मक पक्ष, केही संरचनागत समस्याका कुरा, केही लिगेसीका कुरा, सुवर्ण शमशेरदेखिका यी सबै कुराहरू गर्नुभयो। यहाँलाई धन्यवाद छ। हामीहरूसँगै रहनुहोला, हेर्दै गर्नुहोला नेपालखबर.com। धन्यवाद।
नेपालखबर.com।